निकै अप्ठ्यारो, निकै दुःखदायी गाह्रो अवस्था के झाडीहरू समात्न पनि नभ्याउने ठाउँबाट लगभग हामी 3 घन्टा ओह्रालो लाग्नु पर्यो। त्यो दिनको अविस्मरणीय क्षण छ हेर्नुहोस्। बर्दियाको भुरीगाउँ भिडन्तमा जस्तो उति बेला हामी पनि हात हतियार हुँदासम्म लड्यौँ हेर्नुहोस्, हुँदासम्म लड्यौँ। अनि त्यसपछि लड्दा लड्दै आधा फोर्स हुँदासम्म लगभग दिउँसोको आधा प्रहरसम्म एकजना भए पनि लडाइँमा सब फोर्स सकियो भने एकजना भए पनि लडेर देखाउनु छ, परिवर्तन गर्नु छ। हाम्रो एउटै युद्धको लडाइँले सफल भयो भने पुरा हाम्रो नेपाल अधिराज्यको व्यवस्था फेरिन सक्छ। त्यसैले हामी यो लडाइँ केटाकेटी गुलेली खेले जस्तो होइन, हामी देश परिवर्तन गर्दैछौँ। एकजना क्याडरले पनि खुट्टा नकमाएर अगाडि बढ्नु भन्ने निर्देशन हो। हामी चारैतर्फबाट घेरिएर जाँदाखेरि हामी त लास्ट पोइन्ट, मेरो अर्को त कस्तो ठाउँमा पऱ्यो हेर्नुहोस्, सिधै तल गयो भने नदी छ, यता गयो भने नि आर्मीको पोस्ट छ, यता ब्याक भयो भने पुल छ हेर्नुहोस्, यता भिर छ, कुनै बाटो नै छैन। त्यस्तो अर्कोमा पर्दा पनि हामी मर्ने हो भनेर डराएन। हामी लगभग 150 जनाको टिम, हामी त्यो लास्ट लगभग हामी हार्यो भने हामीलाई एकैचोटि के नेपाली सेनाले गोली पनि चलाउनु पर्थेन, हामीलाई धकेल्दै नदीमा फालिदिए पनि सकिहाल्थ्यो हेर्नुहोस्। अब म त्यति बेला प्लाटुन कमान्डर भए हुनाले होला मसँग लगभग 200वटा बुलेट थियो, 200वटा बुलेट थियो। अरू फरक फरक टिमहरू पनि थियो, कसैसँग छुट्टै हाते बोमहरू थियो, कसैसँग के कसैसँग के, टिम टिममा मिलाएर गएको थियौँ। हेलिकप्टर आयो फर्स्टैमा, सामानहरू गोलीगट्टा झारिरहेछ, मेन मान्छे नै घाइते भइसकेको छ, माथिबाट टिम पेलेर आएछ चारैतिरबाट हेर्नुहोस्। त्यो हात हतियारको आवाज भन्दा पनि के मान्छेको आवाज एकदम ठुलो कमान्डरहरूले हाम्रो त माइकिङ गरिराख्नु भएको छ, माइकिङ गरिराख्नु भएको छ। हामी त अहिले लडाइँ हार्यो कि अब त हामी त नदीमा खस्छ होला है भनेको छ एक मनले, अब माथिबाट जितेर आयो होला टिमले पेलेर ल्याउँछ, हामी त आज त लास्टै हो, कतिजना शहीद हुने हो, के देश परिवर्तन हुन्थ्यो भन्ने मन मनमा पिर हुने के। यस्तो तितेपातीको झारी थियो हेर्नुहोस्, काहीँ आर्क लिने ढुङ्गा पनि थिएन, केही थिएन, खाली पट्का छ, अघि बढेको छ, पट्का छ, यति धेरै लासहरू थुप्रिया छ, अघि बढ्दैछौँ, लासहरू थुप्रिया छ। पेट के अब युद्धमै भए पनि हौसला भए पनि कस्तो कसका छोराछोरी होलान् बिचरा, यसरी यो लडाइँको लाग्दा यस्तो घर परिवारमा बिचल्ली हुनु पर्यो भन्ने लाग्छ हेर्नुहोस्। मुटु धुक धुक गर्छ त्यो लासहरू यस्तै यस्तै नागेर जाँदाखेरि के, अनि नागेर जाँदाखेरि धुक धुक हुन्छ। 3वटा ड्रम थियो, ड्रममा पानीहरू थियो, अनि हामीले पानी खान खोज्यौँ। पानी खान खोजेपछि हाम्रो एकजना कमान्डरले माइकिङ गर्नुभयो, प्लिज पानी नखानुहोस्, प्लिज पानी नखानुहोस्, एसिड मिसाएको हुन्छ, एसिड मिसाएको हुन्छ भनेपछि यति प्यास लागेको थियो हेर्नुहोस्। तर युद्ध भने यस्तो हुने रहेछ कि हेर्नुहोस्, एउटा लाचार लास्ट पोइन्टमा गयो भने ज्यानको माया सबलाई लाग्ने के, उनीहरूले केही गरेन। त्यो अहिले जस्तो लाग्छ कि हामीलाई त सम्झिँदा भर्खरै जस्तो लाग्छ, सम्झिँदाखेरि झ्यास्स हुन्छ।
भर्खरै जस्तो लाग्छ हैन,
कति साथीहरू शहीद भइरहेको देख्दा देख्दै हाँस्दा हाँस्दै रमाइलो गर्दा गर्दै शहीद भए झसङ झसङ आउँछ हेर्नुहोस्, याद आउँछ।
याद आउँछ।
जति बेला पार्टीले शहीदहरूलाई राहतको निम्ति 10 लाख रुपियाँ दिने भनेको थियो नि माओवादी पार्टीले, त्यति बेला यस्तो लाग्थ्यो, यत्रो दुःख गरेर माओवादी पार्टीले एउटा शहीदको लासलाई 10 लाखमा हिसाब लगाउने भनेर चित्त पनि बुझेको थिएन मलाई त। बाँच्या भए त हाम्रो बुवा पार्टी पछि भन्दा पनि अब हामीलाई व्यक्ति पछि छान्न मन लाग्छ। जुनसुकै पार्टीको भए पनि मलाई पनि के हेतु लाग्छ कि एजुकेट मान्छे गयो भने त ऐन कानुन बनाउन त राम्रो होला नि।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हामीसँग कुराकानी गर्नको निमित्त हुनुहुन्छ सीता आचार्य रञ्जिता। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको प्लाटुन कमान्डर पनि हुनुहुन्छ र उहाँलाई जनयुद्धको समयमा रञ्जिता भनेर चिन्ने गरिन्थ्यो। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ, उहाँका विभिन्न हिजोका युद्ध मोर्चाहरूको विषयमा कुराकानी गर्नेछौँ भने सँगसँगै उहाँको माइती पक्षको मा चाहिँ 10 जना उहाँले जनयुद्धको कारण चाहिँ शहीद हुनुभएको छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजकै हाम्रो अतिथि सीता आचार्य रञ्जिता म्याडमलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम।
धन्यवाद, नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिकै छु।
के गर्नुभएको छ आजभोलिको दिनचर्याहरू कसरी कटाउनुहुन्छ?
आजभोलि अब एउटा सानो बिजनेस छ, अब बच्चा बच्ची छ, बच्चा बच्ची स्याहार्दै बिजनेस गर्दै आफ्नो घर परिवार चलाइरहेको छु।
हजुर, तपाईँको घर चाहिँ जाजरकोट होइन?
हजुर, माइती पक्षको घर, मेरो जन्मघर जाजरकोट।
कि कहाँ जन्मघर हो?
हजुर, जाजरकोट जिल्लाको पूर्वको जक्तिपुर गाविस वडा नम्बर 1 बाहुन गाउँमा पर्छ।
जाजरकोट। हजुर
हालमा लगभग 8-9 क्लासमा पढ्दा पढ्दै उति बेलाको विद्यार्थी आन्दोलनमा जति बेला त्यति बेला सङ्कटकाल थियो, त्यति बेला विद्यार्थी आन्दोलनमा आबद्ध भएर हामीलाई दोहोरो पक्षबाट एकदम भन्नुहोस् न एउटा रहर भन्दा पनि पीडादायक स्थिति,
हजुर हजुर, बाध्यता थियो। हजुर,
बाध्यताले स्कुल जाँदाखेरि यताबाट गस्ती आउने सेनाहरूले, अब नेपाली सेनाहरू आउने, अब उति बेला भन्ने गरिन्थ्यो साई नेपाली सेना।
सेनाले शङ्का गर्ने। हजुर,
अब यता हाम्रो ठ्याक्क 1 घन्टा बाटो पर्थ्यो स्कुल जाँदाखेरि। अब तल खलङ्गातिरबाट साई नेपाली सेना आउने, अनि माथि ओडामा दुईवटा चौकी थियो, दुईवटा चौकीमा 3वटा गस्ती लाग्थ्यो।
ए
हामी रेगुलर हिँड्ने बाटोमा अनि चेकिङमा भन्दा पनि उति बेला सशस्त्र द्वन्द्वको क्रममा माओवादी खोजीमा अब 3वटा गस्ती लाग्थ्यो।
चेकिङ हुन्थ्यो होला होइन? ए ए
अनि दिउँसो कहिले बिहान 4 बजे साई नेपाली सेना, अनि दिउँसो नेपाल प्रहरी, अनि दुईवटा वडाको रेगुलर रेगुलर दिनको 3 टाइम गस्ती लाग्थ्यो।
ए गाउँमा, तपाईँको गाउँमा त्यहाँ गइराख्ने।
हजुर, हाम्रो वडाभरि अनि हाम्रो गाविसभरि यति तहल्का थियो कि हेर्नुहोस्, त्यहाँ जो देखे पनि माओवादी, मान्छे त मान्छे नै भइहाल्यो, जनावर देखे पनि माओवादी, चराचुरुङ्गी देखे पनि माओवादी।
हजुर हजुर,
त्यस्तो यस्तो त्रासपूर्ण वातावरण थियो कि जब त्यो अहिले भन्दा पनि भक्कानो फुटेर त्यो सम्झिँदाखेरि के त्यो झेल यस्तो त्रासपूर्ण वातावरण हुन्थ्यो कि हेर्नुहोस्, हामी स्कुल लगभग स्कुल ब्याग बोकेर तलमाथि गर्दा पनि ए तिमीहरू माओवादीको चिठी, माओवादीको खाना होला कि, ए बच्चा यता फर्क्यौ, यता हेर, तिमीहरूलाई सुट गरिदिन्छौँ भन्ने खालको एउटा धम्की हुन्थ्यो हेर्नुहोस्।
त्यो सम्झिँदा होइन त्यस्तो खालको व्यवहार गर्थे,
त्यो वातावरणमा पनि, त्यो व्यवहारमा पनि हामी रेगुलर स्कुल जान्थ्यौँ। लगभग हामी स्कुल जाने 15-20 घरको थियौँ, लगभग एउटा सानो सानो टिमै हुन्थ्यो। त्यो पनि हामी निर्धक्क भएर घरबाट निक्लिन्थ्यौँ। बाटोमा हामीलाई दैनिक त्यही हुन्थ्यो हेर्नु व्यवहार। कहिले हामी स्कुलमा पुग्थ्यौँ, कहिले हामी बाटोबाटै फर्किन्थ्यौँ।
बाटोबाट पनि फर्किनु पर्ने।
हजुर, अब स्कुल ढिला भइहाल्थ्यो हेर्नुहोस्,
ए त्यो उनीहरूले केरकार गर्दा, उनीहरूका उत्तर दिँदा होइन,
उत्तर दिँदा केरकार गर्दा कहिलेकाहीँ एक एक झापड पनि खाइन्थ्यो।
ए पिटाइ पनि पिट्ने पनि गर्थे
हजुर, त्यो वातावरणमा हामी कहिलेकाहीँ स्कुलमा गएर भन्थ्यौँ सर गस्तीले ढिला गर्यो, तर पनि स्कुलमा पनि मान्दैन थियो टिचरहरूले।
उनीहरूले। कारण यस्तो यस्तो कारणले ढिला भयो भन्दा उता फेरि उता शिक्षकको गाली खानुभयो।
अब तिमीहरूले अरू शिक्षकको गाली खानु पर्थ्यो। कहिलेकाहीँ हामी बिच बाटोबाट फर्केर घर आउँथ्यौँ। त्यस्तो वातावरण थियो हेर्नुहोस् त्यति बेलाको परिवेश के।
हजुर
अब त्यो अविस्मरणीय क्षणहरू त जीवनको उत्तरार्धदेखि छन् हेर्नुहोस्।
हजुर,
त्यो वातावरणमा हामी त्यस्तो गर्दा गर्दै लगभग म 8 क्लाससम्म पढेँ रेगुलर। हजुर, त्यसरी पढ्यौँ।
त्यसरी भए पनि पढ्नुभयो होइन?
कहिले गस्तीको हातबाट पिटाइ खाइयो, कहिले रुखमा झुन्ड्याइदिन्छौँ भन्ने हेर्नुहोस्, कहिले के भन्ने कहिले के भन्ने, त्यो अवस्थाबाट पनि हामीले त्यहाँसम्मको शिक्षा लियौँ। त्योभन्दा पछाडि हाम्रो अगाडिको ब्याचको अङ्कलहरू दिदीहरूलाई त्यो लगभग 59, 58, 59तिर 60 सालको पिरियडमा बोर्ड एसएलसीको बोर्ड दिन खलङ्गा जानुपर्ने हेर्नुहोस्। अब खलङ्गा गएपछि हाम्रो गाउँको सबै विद्यार्थीलाई माओवादीको बिल्ला बिठाइने।
ए त्यहाँ खास किन त्यस्तो त्यहाँ माओवादीहरूले आउने बस्ने चहलपहल बढी हुन्थ्यो?
अब त्यहाँ अब कस्तो थियो, कम्युनिस्ट वाम हिसाबले त्यहाँ अलिकति बुद्धिजीवी वर्गका मान्छे खलङ्गाको आसपास हुने भएर होला अलिकति रुकुम रोल्पाबाट प्रभावित मान्छेहरू उता जाने, जनमासमा भेटघाट गर्ने, केही राजनीतिक अब भन्नुहोस् उति बेलाको नारा जुलुस अनि भेटघाट बुद्धिजीवी वर्गहरूसित, अब त्यो पार्टीको प्रचार प्रसारको क्रममा वामपन्थीहरूले पम्पलेटहरू पोस्टरहरू छरेका कारणले त्यो हाम्रो गाविस अलि बढी नै पीडित थियो हेर्नुहोस्।
हजुर
त्यही भएर हामीले त्यही राजनीतिकै कारणले होला, चलपलको कारणले अलि बढी नै पीडा भोग्नु पर्यो। राजनीतिको अर्थ यो उमेरमा आएर बुझियो।
हजुर,
अब त्यो बाध्यता र विवशताले हामी त्यति बेला हेर्नुहोस् माओवादी हुन बाध्य भयौँ के।
सायद त्यस्तो नभएको भए भएनन्थ्यो पनि होला होइन त्यो परिस्थितिले।
सायद अब त्यो परिस्थितिले हामीलाई पेल्दैन थियो भने, त्यो वातावरणले हामीलाई विस्फोट बनाउँदैन थियो भने सायद हामी यति बेला भर्खर भर्खर कलेज फाइनल गरेर कुनै एउटा पेसामा लागिराखेका हुन्थ्यौँ होला।
हजुर, त्यो समयमा एउटा आफ्नो शिक्षालाई पुरा गर्नुहुन्थ्यो होला होइन कुनै।
त्यो समयमा हामीले अब त्यति बेला हामीले आफ्नो शिक्षा अधुरै छोडेर भन्नुहोस् न, एउटा पछि पछि अलिअलि बुद्धिजीवी वर्गका विद्यार्थी साथीहरू गएर हामीहरूलाई अब गस्ती नआएको टाइममा कार्यक्रमको हिसाबले अथवा गाउँमा टोल भेलाको हिसाबले अरू अरू हिसाबले यो हामी धेरै पीडित भयौँ। हामीलाई राज्यद्वारा यत्रो दमन गरियो। हामी अब ज्यान रहे सबभन्दा ठुलो हो, ज्यान नै छैन भने के रहन्छ? राजनीतिक परिवर्तन आवश्यक छ। हामी पीडामा छौँ। हामीले विद्यार्थीका मोर्चा भन्न सब विद्यार्थी शिक्षा दीक्षाको हिसाबले केही मुद्दाहरू राज्यसँग मुकाबिला गर्नुपर्छ, डेलिगेसन लिनुपर्छ, जानुपर्छ। हामी धेरै पीडित भयौँ। हामी यसरी पीडा सहेर बस्न सकिँदैन। कति दिनसम्म कापी कलम बोक्ने? अब हामीलाई यही दमन भयो भने हामीले बन्दुक बोक्न तयार हुनुपर्छ। हामीले अब यसरी हामी बौद्धिक हिसाबले भन्नुहोस् न, उति बेलाको परिवेशमा वार्ता गर्ने, त्यस्तो भेटघाट गर्ने त्यस्तो परिवेश थिएन के। राज्य पक्षबाट एकदम दमन भन्नुहोस् न, एकलौटी हिसाबले हामीलाई पेलेर लिने अवस्था थियो। त्यही भएर हामीभन्दा अलिक केही एजेड मान्छेहरू, बुद्धिजीवी मान्छेहरू, पीडित मान्छेहरूले हामीलाई सम्झाउनुहुन्थ्यो। लगभग प्रशिक्षण टाइपकै कुरा भन्नुहोस् न, केही कार्यक्रमहरू राख्यो स्कुलहरूमा, कुनै बुद्धिजीवी वर्गका मान्छेले सचेत भएर हामीले राज्यसँग मुकाबिला गर्नुपर्छ। पहिला शान्तिपूर्ण तरिकाले गर्दै जाउँ। यदि दमन भयो, प्रहार भइएछ भने हामी भन्नुहोस् न, उति बेला छापामार शैलीका हिसाबले पनि हामी यो मोर्चामा हामीलाई राज्यले धकेल्न बाध्य भयो। हामीलाई रहर त थिएन। राज्यले हामीलाई यस्तो आतङ्ककारीको बिल्ला भिराउँछ भने हामी पनि पछि नपर्ने। हामीले यो मरेर परिवर्तन हुँदैन, हामीले बाँचेर परिवर्तन हुन्छ भन्नुहुन्थ्यो, साहस हौसला दिनुहुन्थ्यो क्या।
हजुर,
अब त्यति बेला त हामीलाई हेर्नुहोस्, कहाँ जाउँ, के गरौँ, कसरी स्कुल पढ्ने, कहाँ जाने। अब कोही कोही हाम्रो गाउँघरमा अब दिदी फुपूहरू, अङ्कल आन्टीहरू त्यति बेला नेपालगञ्ज सुर्खेत आउने चलन थियो हेर्नुहोस्, उच्च शिक्षाका लागि, पढ्नको लागि।
बजारको लागि, पढ्नको लागि होइन,
अनि त्यो द्वन्द्वकालीन परिवेशमा पनि जसको अलिकति आफन्त हुने पहुँच छ नि, उहाँहरू पनि बिस्तारै बिस्तारै रातारात सप्लाई हुनुहुन्थ्यो क्या। अनि हामी त हजुर त्यति बेलाको वातावरण पढ्नकै लागि, उच्च शिक्षाकै लागि, त्यो वातावरणबाट अलिकति पन्सिनकै लागि भए पनि साइड लाग्नुहुन्थ्यो।
बजारतिर।
अब हामी त गाउँमा सबै साइड लाग्ने अवस्था पनि थिएन त्यतिको। अब भन्नु न, पहिला तराईतिर सुर्खेत नेपालगञ्जतिर जग्गा जमिन भएको अवस्था पनि थिएन। त्यही भएर हामी लाचार हुन्थ्यौँ राज्यको अगाडि। अब लाचार भएपछि हामीले के गर्ने कि हामी परिवर्तनको लागि माओवादी साथीहरूसित आबद्ध हुने कि मर्ने कि बाँच्ने, एउटा बाटो मात्र रोज्ने के।
हजुर, कि त्यही सहर मर्ने होला होइन।
अब पढाइ अब कि त्यही मर्ने हेर्नुहोस्, के भनेपछि परिवर्तनको लागि होमिने, हामीले घर छोड्नै पर्ने भन्नुहोस् न।
हजुर,
उहाँहरूसँग गलतै कार्य होइन कि अब बाँचेर पनि केही परिवर्तन गर्न सकिन्छ भने भूमिगत हिसाबले पनि हामी लाग्नुपर्छ भन्ने अब त्यस्ता कुरा हुन्थे हेर्नुहोस्।
कति सालमा हुनुभयो भूमिगत चाहिँ?
अब म त लगभग 59 माघतिरै हजुर।
59? ए 59 सालमा होइन।
अब त्यति 59 पहिला त म अलि सानै थिएँ, दमन त भइरहेको थियो। मेरो दिदीहरू अङ्कलहरू पनि स्कुलमा पढ्दाखेरि अब गस्तीहरूले लगिरहेको थियो जिपर्का, उसमा अब खलङ्गा जिपर्कामा कति यातना खानुभयो, अब कतिजना जेल जानुभयो।
हजुर, ए
अब हाम्रो त्यहाँको एउटा राजनीतिक तरङ्ग, अलि म सानै थिएँ, विस्तृतमा खासैमा जान्दिनँ। अब नेपाली काङ्ग्रेसको जिल्ला सदस्य, हाम्रै भतिजा नाता पर्ने घर परिवारकै लक्ष्मीप्रसाद आचार्य भन्ने त्यहाँको बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो अरे।
ए
अनि उहाँहरूले लगभग गाउँमा, हाम्रो गाउँघरमा अलि राजनीतिक लहर थुप्रै छाउनुहुन्थ्यो अरे। अनि त्यसपछि वामपन्थी र काङ्ग्रेस बिचको केही तिक्तता हुन्थ्यो अरे, हामीले सुनेको कुरा हजुर।
त्यो समयमा होइन
अलि बढी नै तिक्तता हुन्थ्यो अरे, सानो सानो कुरा पनि इस्यु अथवा रिसिभीको रूपमा गाउँघरमा उठ्थ्यो अरे, राजनीति उठ्थ्यो अरे।
राजनीति गरिहाल्ने। हजुर,
त्यसपछि अब हेर्नुहोस्, मेरो बुवा त्यति बेला भेटनरी सेक्टरमा काम गर्नुहुन्थ्यो। अब भेटनरी सेक्टरमा पहिला त खालि कार्यकारी मात्र काम गर्नुहुन्थ्यो अरे, पछि त अब अलि हामी सानै थिए, लगभग म 2-3 वर्षको थिएँ त्यति बेला मेरो बुवा भेटनरीको कर्मचारी हुनुहुन्थ्यो अरे।
हजुर। ए, सरकारी जागिर भनौँ न।
हजुर, सरकारी जागिर। अब लगभग त्यति बेलाको तलब त यस्तै मेरो हजुरबा भन्नुहुन्थ्यो 4000 हो कि 5000 मात्र थियो। त्यही तलबले लगभग घर चल्थ्यो। त्यहाँ वामपन्थी सेक्टरका रुकुमतिरबाट आउनुहुन्थ्यो अरे, हामीहरूलाई सहयोग गर्नुहोस्, दमन भयो, यत्रो दमनमा तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेले कति लाचार भएर बस्ने, हामीलाई खाना बस्न हेल्प गर्नुहोस्, अनि हामीहरूसँग केही कुरा सुनिदिनुहोस्, लाग्दिनुहोस्, कर्मचारी मान्छेले अलिअलि आर्थिक सहयोग गर्नुहोस् भन्नुहुन्थ्यो अरे। अनि हाम्रो बाबाहरूले पनि भन्नुहोस् न, एक हिसाबले मानवीय धर्मको हिसाबले केही सहयोग गर्नुभएछ। गरेपछि कहिलेकाहीँ कार्यक्रमहरू सुन्ने, गोप्य रूपमा जाने, भेटघाट गर्ने। अब कर्मचारीलाई त्यस्तो राजनीति गर्न खासै उति बेला खुलम खुल्ला थिएन अरे,
हजुर, थिएन त्यो समयमा।
अब लुकी छिपी कहिलेकाहीँ सहयोग गर्नुहुन्थ्यो अरे के मानवताको नाताले। त्यही भएर त्यति बेला हाम्रो लगभग 56-57मा म सानै थिएँ। हाम्रो घरहरूमा बाबाहरूको नाममा, अङ्कलहरूको नाममा त्यो पक्राउ पुर्जी, त्यो म्याद त्यो के टाँसिन्थ्यो नि, मलाई ठ्याक्कै त्यो याद भएन।
सूचना टाँसिन्थ्यो होला।
सूचनालाई उति बेला के भन्थ्यो हेर्नुहोस्, सूचनालाई पक्राउ पुर्जी म्याद टाँस गरिन्थ्यो घरमा, टाँस गरिन्थ्यो। त्यति बेला टाँस त हामी अलि अन्जानमै सानै थियौँ। मेरै बाबाको घरमा त टाँसिएन, गाउँले अङ्कलहरूको थुप्रै घरमा टाँसियो। पछि पछि एक वर्षपछि मेरो बाबाको घरमा पनि टाँसियो। त्यसपछि मेरो बाबाले हजुरबालाई सोध्नुभयो अरे, बा यस्तो यस्तो समस्या भयो, अब के गरौँ, म जागिर छोडौँ कि नछोडौँ? अब मेरो हजुरबाले भन्नुभयो अरे, जागिर छोड बनाऊ भने केटाकेटी छन्, अब नछोड बनाऊ भने जेल थन्किनु पर्ने, अनि हुन त भाइ भतिजा नै हुन्, राजनीतिकले कहाँ पुर्यायो, अब लक्ष्मी बाबुहरू काङ्ग्रेसमा भए, तिमीहरूले वामपन्थीहरूलाई सहयोग गर्यौ, अब त्यही भएर लक्ष्मी बाबुले त सबलाई जेल हाल्ने भनिसकेका छन् रे। अब जानी जानीमा आफ्नो छोरोलाई बाख्राको खोरमा के भन्छन्, बाख्रालाई बाघको खोरमा हाल्न त इच्छा छैन, सकभर लुकी छिपी काम गर, अब होइन हाजिर लाउन खलङ्गा नै जानुपर्छ, यदि जेल नै हाल्ने हुन् भनेपछि त बरु एक महिना विचार गर बाबु, हाजिर नलगा, के कस्तो वातावरण हुन्छ। अब अहिले नै म घर छोडेर जङ्गलतिर जा पनि भन्न सक्दिनँ।
हजुर,
अब जागिर छोड्दै बाबु भनौँ भने हाजिर नलाएपछि जागिर उस्तै पनि गइहाल्छ, दोधारै समस्या छ। अब दाजुभाइले किन यस्तो राजनीतिक चर्का छन्, घर व्यवहार त बिग्रिने भयो, समस्या हुने भयो भन्नुभएछ। त्यस्तो गर्दा गर्दै हेर्नुहोस् अब एक दुई महिना काटिसक्यो। त्यसपछि बढी नै खोजी नीति हुन लाग्यो, वामपन्थीहरूलाई जेल हाल्ने, झुटा मुद्दा लगाउने, गाउँमा के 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 राजनीतिक खेल भइसक्यो हेर्नुहोस्। हामी अलि सानै थियौँ, अहिले विस्तृतमा त हामीलाई त्यो अट्कल गर्न पनि गाह्रो पर्छ हेर्नु, बुझ्दैन थियौँ।
त्यो बुझ्नु हुने थिएन त्यो समयमा। हजुर।
त्यसै कारणले हामी त्यो परिवेशबाट, त्यो परिवारबाट पीडित हुन पुगेका हौँ हेर्नुहोस्। अब त्यति गर्दा गर्दै मेरो बाबा भूमिगत हुनुभएछ जागिर छोडेर। अनि कहिले घर आउने कहिले नआउने त्यस्तै होला सायद। हामीले त अलि जान्ने हुँदासम्म 2-3 वर्ष राम्रोसँग बाबासँग भेट पनि भएन। मेरो बाबाको माइलो अङ्कल सदर माइला काका हल्का हल्का आरामिस्त्री काम गर्नुहुन्थ्यो, काठ चिर्ने।
ए,
अनि गरेपछि गस्ती त्यति बेला पनि लाग्थ्यो दिनको एक टाइम, जो पक्राउ पुर्जी काटेका मान्छेहरूको खोजी नीतिमा। अनि आउने, सोधपुछ गर्ने, जाने, अब हजुरबा हजुरआमालाई धम्काउने, गाउँमा अरूलाई धम्काउने, त्यसरी जाने। अब त्यसो भइसकेपछि अब मेरो काकाहरू अरू गाउँले छिमेकीहरू लागेर घर बनाउने काठहरू हल्का फुल्का बनाउन सिकिराख्नु भएको थियो अरे। अनि एक दिन बेलुकी पख गस्ती आएछ हेर्नुहोस्, गाउँमा कोही नभेटेपछि मेरो काकाहरू औजार ल्याएर घरमा पुग्दै गर्दा गस्तीले लगेर गएछ।
समातेर लिएर गयो होइन?
अब त्यस्तो कुरा हेर्नुहोस् भन्दाखेरि अहिले पनि यहाँ घाँटी बन्द हुन्छ। लगेर गयो अनि 1-2 दिन चौकीमा राख्यो अथवा दोस्रो दिनको राति नै मेरो काकालाई मारिएछ।
ए
मारेपछि अब मेरो काकाको लापत्ता भएन। पछि पछि कोहीले भन्थे अब मटेला भन्ने ठाउँमा हेर्नुहोस् भेरी नदी छ, झुलुङ्गे पुल छ, त्यसको बिचबाट मुखमा मट्टी तेल हालेर जलाइएछ। जलाएपछि त्यो मारिसकेपछि 2-3 दिन राखेर हो अथवा त्यही रातमा नदीबाट बगाइएछ।
मारिसकेपछि होइन?
बगाएपछि एक हप्तापछि लगभग 200-300 मिटरको दूरीमा त्यो लास नदीको छालमा लागेछ। अब त्यो लास खोज्न कसैले पनि पाएन। हेर्नुहोस् यस्तो सङ्कटकाल थियो कि कोही घरबाट बाहिर निस्कियो भने पनि गोली ठोक्ने आदेश। त्यति बेला माझीले खबर ल्याएछ कि फलानुजना हो कि कतै त्यो नदीमा लागिरहेछ, खोज्न मिल्छ कि अनुहार चाहिँ चिनिँदैन भनेपछि अब मेरो हजुरबाले जाने आँट गर्नुभएछ। अब एक दुईजनाले भनेछ कि नजाने, गस्तीले त्यहाँ नदीमा जो पनि खोज्न जान्छ सिधै गोली ठोक्ने आदेश गरेको छ। त्यसपछि अब त्यो लास त्यत्तिकैमा हेर्नुहोस् कता गयो कता सड्यो, कसैलाई लापत्ता भएन।
ए पछिसम्म त्यो निकाल्ने त्यो डरले, त्यति बेलाको प्रशासनको डरले चाहिँ निकाल्ने।
हजुर, त्यस त्रासले गाउँले छिमेकीहरूले पनि खोज्ने त्यो जाने त्यो कसैलाई आँट नै आएन हेर्नुहोस्।
हजुर
अनि घरमा पनि जस्तो हाम्रो हिन्दू संस्कार अनुसार अब छाक छोड्ने क्रिया गर्ने यस्तो त्यस्तो हुन्छ नि, त्यो अब मेरो काकाको एक छाक पनि छोडिएन घरमा, किनकि सङ्कटकालको त्रासले, त्यो राज्यको दोहनले
हजुर, क्रिया गर्न पनि नदिने।
हजुर त्यो वातावरण बनाइयो।
ए
त्यसपछि हेर्नुहोस् त्यत्तिकैमा एक छाक पनि छोड्न पाएन, लास पनि घरमा आएन, लास यो ठाउँमा छ भन्ने पनि पत्ता भएन। कुनै न राज्यले खबर दिन्छ न कोही वामपन्थी साथीहरूले खबर दिन्थे, कसैले पनि खबर दिएन। अहिले म हेर्नुहोस्, अहिले मेरो काका बितेको 56 सालदेखि काउन्ट गर्नुहोस् कति वर्ष भयो, अहिलेसम्म राज्यमा बेपत्ताको लिस्टमा हुनुहुन्छ।
बेपत्ताको लिस्टमा होइन?
हजुर, अब अहिले माओवादी आन्दोलनकै कारणले जो राष्ट्रिय शहीदहरू मारिएको मरेको ठाउँबाट पत्ता लागेर जो घोषणा गरिएको छ, उहाँहरूको सूचीमा घोषणा गरेको 5-6 वर्ष जति भयो शहीद भनेर राज्यले केही झिनो राहत दिएछ, तर अहिलेसम्म पनि लास लापत्ता नै छ। यो यस्तो भएको हो भन्ने मेरो काकाको नाममा त्यसरी हिन्दू धर्म अनुसार कुनै काम कार्य गर्न पाएन मेरो परिवारले। हेर्नुहोस् त्यस्तो
त्यो समयमा प्रशासनले त्यस्तो सम्म ज्यादती गर्यो होइन?
अहिले अब भन्छन् नि परिवर्तन भएपछि माओवादीले ज्याजती गर्यो यो सो भन्छन् नि, त्यो ज्याजती त हामीलाई प्रशासनले गरेको हो।
हजुर,
जहाँ जहाँ पीडा छ नि, रुकुम, रोल्पा, कालीकोट, जाजरकोटमा त्यो पीडाका प्रत्यक्षदर्शी हामी हौँ के बालकदेखि भन्नुहोस् न।
त्यो बेला धेरैले पीडा पाउनुभयो।
अब मेरै घरमा मेरो एउटा मेरो परिवारको सदस्य मर्दा कतिसम्म राज्यले हामीलाई श्रम भन्नुहोस् न, मानसिक हिसाबले हरेक हिसाबले हामी कति दोहनमा छौँ। अहिले कति वर्ष भयो एक छाक नुन छोड्नसम्म क्रियाकाज गर्नसम्म पाएन मेरो परिवारले। कति खोजी नीति गरियो, कति भन्नुहोस् न पत्रकार गए, कति राज्यबाट मान्छे गए, अहिलेसम्म यतिसम्म सरकार परिवर्तन भयो भन्नुहोस्, फेरबदल भयो, तर अहिलेसम्म बेपत्ताको खोजी भएन। अनि तिनका आफन्तको पीडा के छ, तिनले कसरी दिनचर्या काटेका छन्, तिनीहरू के गर्छन् भन्ने तिनको परिवारमा झिनो आशामा बिचबिचमा कोही गए पनि त्यो भन्नुहोस् न राज्यले तिनीहरूलाई सेवा सुविधा एक हिसाबले हेर्नुहोस् राज्यले गर्नुपर्ने आफ्नो दायित्व पुरा गरेन के।
अरू राज्यले चाहिँ केही खोज तलास गरेन।
अब पुराना अविस्मरणीय क्षणहरू भन्दाखेरि यस्तो आँखा पनि ओभाउँदैन,
तपाईँको परिवारबाट
कति पीडा छ हेर्नुहोस्। अब मेरो पहिलो परिवारबाट मेरो माइलो सदोर माइलो काकालाई नै बेपत्ता पारिएको हो।
हजुर
त्यसपछि मेरो परिवारको भन्नुहोस् न सदोरमा भन्छन् नि, सदोरमा मेरो परिवारको 13 दिने जुठो लाग्ने ठ्याक्कै 10 जना शहीद हुनुभएको छ जनयुद्धको क्रममा। पालै पालो 56देखि 61 सम्म रेगुलर राज्यले परिवारको एक सदस्यलाई मारेछ हेर्नुहोस्।
10 जना।
तर हाम्रा 10 का 10 परिवारकालाई एक छाक नुन छोड्न पाएको छैन परिवारले, एक छाक क्रियाकाज गर्न पाएको छैन। पछाडिका परिवारका सदस्यहरू त फलान ठाउँमा राज्यले मार्यो भन्ने खबर त पायो, तर जुन
सबैलाई समातेर मारे कि कोही लडाइँमा पनि परेर
कोही लडाइँमा भन्दा पनि राजनीतिकै सिलसिलामा सबैलाई समातेरै गोली ठोकेर मारिएछ हेर्नुहोस्।
समातेरै होइन? तपाईँको बुवा
मेरो बुवा त लगभग काम गर्नुभयो राजनीतिक फिल्डमा। मेरो बुवा
उहाँ त राजनीतिमै पछि लाग्नुभयो होइन?
राजनीतिकै पक्षमा लाग्नुभयो, केही परिवर्तनहरू गर्नुभयो राजनीतिमा। लगभग त्यति बेला मेरो बुवा माओवादी पार्टीकै भन्नुहोस् जिल्ला सदस्यको रूपमा के के ब्युरो के के भन्थ्यो उति बेला साङ्गठनिक हिसाबले, हामी सानै हुनाले त्यति थाहा भएन। मेरो बुवा शहीद हुने बेलासम्मको टाइममा जाजरकोट जिल्लाको डिसिएस हुनुहुन्थ्यो अरे।
ए अरू त अरू
अनि मेरो बुवा त कसरी शहीद हुनुभयो पार्टीको काम गर्ने सिलसिलामा, जति बेला जुम्ला कारबाही गर्ने तयारी थियो अरे माओवादी पार्टीको, म त सानै थिएँ, घरमा थिएँ त्यति बेला।
हजुर,
त्यति बेला मेरो बुवा जानुभएको थियो अरे। अनि मेरो बुवा मात्रै जाँदाखेरि त्यही कारबाहीकै सिलसिलामा लेखमा मर्नुभयो अरे।
ए
खबर अहिलेसम्म मेरा बुवाको पनि लास पनि आएन, हामीले खबर मात्र सुनेको, अझै पनि झ्यास हजुर मृत्यु भयो भन्ने खबर लगभग एक महिनापछि माओवादी पार्टीले एउटा रातो चिठी दिएको थियो घरमा, फलानुजना त शहीद भइसके छैनन्, आशा नगर्नु भनेर।
मृत्यु भयो भन्ने खबर ए
तर हामी अहिले लगभग 22 वर्ष भयो, अहिलेसम्म पनि कहिलेकाहीँ कता कता आशा लाग्छ हेर्नुहोस्, ठ्याक्कै कतै फर्किनुहुन्छ कि, कतै जिउँदै पो हुनुहुन्छ कि, अब कहिले आइहाल्नुहुन्छ कि, कहिलेकाहीँ शोक सभा मनाए पनि अब मेरो भाइ बहिनी र आमाको तर्फबाट त मेरो बुवाको शहीद भएको मिति र गतेसम्म पनि थाहा छैन हेर्नुहोस्।
फर्किनुहुन्छ कि उहाँहरूले देख्नु पनि भएन होला कतिपय होइन?
हजुर
तपाईँले पनि अनुहार
नै अनुहार अब हामीले फोटोहरू त देख्यौँ, अब मेरो बुवाको मृत्यु भएको, मेरो बुवा यति गते शहीद हुनुभयो भन्नेसम्मको फिक्स आधिकारिक खबर अहिलेसम्म हामीलाई माओवादी पार्टीले पनि दिन सकेन।
हजुर
अब आफन्तहरू पनि हुनुहुन्छ, म पनि त्यही पार्टीमा अब लडाकु भएर पछि लागेँ धेरै कुरा, किनकि हामीलाई त्यो खबर एकदम फिक्स दिन सक्ने मान्छे हामीले भेटाएन हेर्नुहोस्।
हजुर,
एउटै पार्टीभित्र भएर पनि हुँदैन, परिस्थितिले कति हजुर म त्यही लागेर हेर्नुहोस्, म 61 सालदेखि मैले 59 1-2 वर्ष त मैले विद्यार्थी मोर्चामा नै काम गरेँ।
पछि त्यहीँ लाग्नुभयो र पनि तपाईँले ठ्याक्कै
उमेर पनि मेरो सानै थियो। म 61 सालदेखि म लडाकु दस्तामा भर्ती भएर तालिम सालिम सिक्दै काम गर्दै सिक्दै भिडन्तमा पर्दै काम गर्दै गर्दा पनि मैले पार्टीको काम कारबाही फ्लो गर्दै जाँदा पनि मेरो बुवा यति गते शहीद हुनुभयो भन्ने सम्मको खबर पनि पाएन। अझै पनि यति पीडा लाग्छ कि हेर्नुहोस्, अब पछाडिका भाइ बहिनीले पनि भन्छन्, दिदी बुवाको सादत भए मिति थाहा होला नि हजुरलाई।
भनेर सोध्ने कुरा भइहाल्यो स्वाभाविक रूपमा। तपाईँ लागेकै
अब सोध अनि एक्कासी त्यति बेला मेरो हेर्नुहोस् शब्द बन्द हुन्छ। हजुर शब्द बन्द हुन्छ।
परिवारहरूमा तपाईँहरू जस्ता परिवारहरू
अनि म भन्छु कि मलाई ठ्याक्कै मिति नै थाहा भएन, मलाई त्यो खबर अपडेट गर्ने कुनै मान्छे मिलेन मसँग। जति पनि शहीद भए अरू, तर बाँचेका साथीहरू मध्ये पनि त्यो मध्ये पनि यति गते नै हो, यो टाइममा हो भन्ने अपडेट मलाई छैन, म अहिलेसम्म पनि छैन हेर्नुहोस्। अब अहिले त हेर्नुहोस् जमाना कति परिवर्तन भइसक्यो, अहिले हामीलाई पीडा भए पनि एक ठाउँमा छ, कसै कसैलाई त यो पीडा पनि कहानी जस्तो भइहाल्यो होइन भन्नुहोस् न, हामीलाई त त्यो अहिले जस्तै लाग्छ के।
हजुर
अब उमेरले पनि भन्नुहोस् न, मै पनि 34-35 वर्षको भइसकेँ, तर तिनी घटनाहरू यस्तो भन्नुहोस् न फिल्मको चक्का जस्तै घुम्छ के मनमा, अनि विश्वासै गर्दैन।
मान्छेले विश्वासै गर्दैनन् होला सायद पछिल्ला मान्छेहरूले होइन?
सायद अब पछाडिको पिँढीले अहिले अब यो हेर्ने देख्ने मान्छेले यो कतै कता चाहिँ खाली पनि हो कि होइन कि यस्तो अजिब जस्तो भन्नुहोस् न त्यस्तो लाग्ने। त्यो त हामीलाई यसो सम्झ्यो भने एकचोटि दिमागलाई अगाडितिर लग्यो भने यस्तो लाग्छ कि हेर्नुहोस् अहिले अहिले नै जस्तो लाग्छ कि। अब मान्छेलाई पीडा नभएर आत्मैदेखि भक्कानिएर आउँदै आउँदैन हेर्नुहोस्, पीडा भएर नै व्यक्त गर्ने शब्द शब्दमा पीडा हुन्छ हेर्नुहोस्।
अनि त्यस्तो भएर हामी त्यो परिवेशबाट एउटा त्यो वातावरणले राज्यले हामीलाई यहाँसम्म पुर्याएको हो। हामी आफै पुगे होइन कि हामीलाई राज्यले यहाँसम्म पुर्यायो। त्यसरी अब म पनि पढ्दा पढ्दै आफ्नो पढाइलाई छोडेर भन्नुहोस् न एउटा परिवर्तनकै लागि यो वातावरण सहज गर्न, गाउँमा घुमफिर गर्न, केही नीति नियम बनोस्, केही परिवर्तन होस् भन्नकै लागि जान अन्जान भन्नु न एउटा काँचो उमेरमा माओवादी आन्दोलनमा होमिएकै हो, रहरले पनि होइन हेर्नुहोस्, एकदम बाध्यता।
हजुर, बाध्यताले त्यो परिस्थितिले।
अनि मेरो जीवनको उत्तरार्धमा त सबभन्दा एकदम बाध्यताले नै हामी होमिया हो के। त्यति बेला हामीले यो परिवर्तन गर्ने सबै कुरा यो सब जति नै अहिले परिवर्तन भएको छ नि, जति पनि देख्नु भएको छ, अलिअलि पछि पछि बुझ्दै गएको हेर्नुहोस्। त्यति बेला त हामीले मजबुरी, हामीले मर्ने र बाँच्ने मध्येको बाटो मात्रै रोजेको त्यति बेला। अनि त्यति बेला हामीलाई के लाग्थ्यो, काँचो माटो भए नि हामी त बाँचेपछि त स्कुल कलेज त हामी कति नै पढ्न पाउँछौँ जस्तो लाग्थ्यो कि आफूलाई।
हजुर
हामीले बाँच्नु मात्र पर्यो, यो सङ्कटकालदेखि हामीले क्रस गर्यो भने, केही व्यवस्था परिवर्तन भयो भने, राज्यले केही सुन्यो भने हामी यस्तो कलेजहरू त पढ्न पाइहाल्छौँ, लेख्न पाइहाल्छौँ, यो उमेर जान्छ भन्ने हामीलाई त्यस्तो लाग्दैन थियो क्या। हामी त्यतिसम्मको काँचो मान्छे थिए हेर्नुहोस्। पछि 59देखि त हामी कार्यक्रमहरू फलोअप गर्दै, विद्यार्थी आन्दोलनमा काम गर्दै, सबैसँग हातेमालो गर्दै, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, स्कुलहरूमा जाँदै, त्यसपछि अब देशमा आवश्यकता भयो भने पार्टीले पनि हामी पनि अब भन्नुहोस् न पुग्न पुग्कै उमेरमा फोर्समा भर्ती भयौँ। म जस्तो त कैयौँ थिए, एजेड पनि थिए, अब मभन्दा अलि सानो पनि कमै थिए। हामीहरू कति हो कति हजारौँ हजारको सङ्ख्यामा हामी लडाकु दस्ता भए। हामीलाई कुनै फिक्स तालिम, हामीलाई कुनै फिक्स भन्नुहोस् न एउटा थ्योरी भन्दा पनि जहाँ लगिन्थ्यो हामी तालिम गर्दै हिँड्थे, हातेमालो गर्दै हिँड्थे। हात हतियारहरू जहाँबाट बरामद हुन्थ्यो त्यहाँबाट ल्याएका हात हतियारहरू हामी सिक्दै बोक्दै, अनि जहाँ दोहोरो भिडन्तहरू हुन्थ्यो त्यस्तोमा हामी भन्नुहोस् न त्यहाँबाट पार गर्दै सिक्दै बस्दै घाइते हुँदै यसरी हिँड्थ्यौँ। मेरो अब त्यो फोर्समा तालिम गरेर हात हतियार खेलाएदेखि हल्का हल्का सिकेदेखि मेरो जीवनको एउटा स्मरणीय क्षण म बर्दियाको भुरीगाउँ भि*-डन्तमा जस्तो उति बेला यस्तो दमदमी सङ्कटकाल थियो हेर्नुहोस्। त्यति बेला भन्नुहोस् न लड्ने कुनै पनि मोर्चामा सेनाले म सेनो छु म हार्छु भन्ने हिम्मत हुँदैन हेर्नुहोस्।
हजुर,
त्यसैले हामी त जित्छु नै भन्ने हुन्थ्यो, कहिले त्यो हामी हार्ने, हामी मर्ने अनि हामी पछाडि हट्ने भन्ने हुँदैन थियो। हौसला यति ठुलो हुन्थ्यो कि उमेर पनि बिस्तारै बढ्दै थियो अनि हौसला पनि यति बढ्थ्यो, दुनियाँमा मऱ्यो भनेपछि हामीले केही देख्न पाउँदैन, हामीले केही गरेर देखाउनु छ, हामी मरिहाल्यो भने त हामी मरे सँगसँगै सबै कुरा सकिन्छ। त्यसैले परिवर्तन गर्नु छ। राज्यले हामीलाई जति दोहन गरेका छ नि त्यो हामी लडेर भए पनि जित्नु छ, अनि हामीभन्दा पछाडिको पिँढी र सन्ततिहरूलाई हाम्रोसम्मको पीडा नहोस् भन्ने यति हौसला लाग्थ्यो हेर्नुहोस्। नजानेको हतियार पनि बोकेर हिँड्या हुन्थ्यौँ। त्यति बेला भिडन्तमा पनि हामी हिँड्दै गर्दा खासै हामी एजुकेसनतिर त्यति ट्यालेन्टेड थिएनौँ, अलिअलि सिक्दै गरे। मसँग त त्यति बेला हेर्नुहोस् त्यो राइफल थियो। त्यति बेला हामी हिँड्दै गरे, माथिबाट हेलिकप्टर आएछ, तलबाट भन्नुहोस् न गाडीमा शाही नेपाली सेना अगाडि छ पछाडि छ, हामी जङ्गल उत्तर साइडबाट तराई झरेको अनि हामी बिचैमा परेका छौँ हेर्नुहोस्, हजुर घेरामा पऱ्यौँ।
तपाईँहरू बिचमा पर्नु भएको छ, घेरामा पर्नुभयो होइन?
त्यो पनि हामीले साहस गरेर भिडन्त गऱ्यौँ। भिडन्त गरेपछि त्यहाँ कति नेपाली सेनाहरू पनि घाइते भए, हामी पनि हात हतियार हुँदासम्म लड्यौँ हेर्नुहोस्, हुँदासम्म लड्यौँ। अनि त्यसपछि लड्दा लड्दै आधा फोर्स हुँदासम्म लगभग दिउँसोको आधा प्रहरसम्म म पनि घाइते भएँ फर्स्टचोटि हेर्नुहोस्। त्यो गोली लाग्छ भन्ने पनि थाहा थिएन, यो मर्छु भन्ने पनि मलाई याद थिएन कि हामी जति हामीसँग हात हतियार छ, बुलेट छ, आफ्नो लिएर सबै अगाडि बढेर मोर्चामा लडिराख्यौँ। लडिराख्दाखेरि म घाइते भएँ। घाइते भएपछि अब त्यसैमा 10-12 जना साथीहरू घाइते हुँदा हामी अलिकति ब्याक भयौँ। अब नेपाली सेनाको पनि कतिजना घाइते भए। अब त्यतिखेर दोहोरो भिडन्तमा दुइटै कुरा त थाहा नहुने कुरा नै भयो।
हजुर, तपाईँ नि घाइते भइहाल्नुभयो।
अब हेलिकप्टर हजुर अब म पनि घाइते भइहालेँ, अलिकति ब्याक भएँ। अब कसैले भन्छन् होइन माओवादीहरू घाइते भएपछि छोड्दै जान्छन् भन्ने एउटा हल्ला छ नि, त्यस्तो थिएन। हामी एकदम अनुशासित टिम थियो। जबकि आफू नमर्दासम्म पनि घाइते साथीलाई बोकेर लानै पर्थ्यो, सकेसम्म हिँड्दासम्म हात समातेर लगिन्थ्यो।
नत्र घाइते होस् अथवा मरोस्, आफूले लास्ट अवस्थासम्म पनि त्यसलाई लग्नुपर्ने हाम्रो फर्ज हुन्थ्यो। त्यसैले मलाई पनि साथीहरूले हिँड्दासम्म पखेटो समातेर लग्नुभयो। अब नसक्ने अवस्थासम्म कसैले बोकेर पनि लग्नुभयो। हामी पनि ब्याग हुँदै गयौँ। शाही नेपाली सेना पनि हेलिकप्टरबाट सप्लाई हुन लाग्यो। अनि त्यो भिडन्तको अवस्था अलि शिथिल भयो हेर्नुहोस्। शिथिल भएपछि घाइते भएपछि हामी पनि ब्याग रिटर्न भयौँ। रिटर्न भएपछि आफ्नो आर्कतिर फिर्ता भएपछि हामी के कति घाइते भयौँ। त्यति बेला शहीद त कोही पनि भएनन्। अब भएपछि अब हामी सकुशलै फर्क्यौँ भन्ने एउटा हौसला भयो। मलाई त चोट लागे पनि मलाई ठ्याक्क दायाँ हातको यो साइडमा लागेको थियो हेर्नुहोस्, यामसरोको ब्लेड लागेको हो, यो साइडमा लागेको थियो।
ए हजुर
हामी राति नै फर्क्यौँ। हामीसँग हल्का हल्का धेरै विशेषज्ञ डाक्टर नभए पनि स्वास्थ्यमा सिक्दै काम गर्दै गरे दुई चारजना स्वास्थ्य टिम पनि हुन्थ्यो। त्यो साथीहरूले मलाई राति नै यहाँको बुलेट फोर्सेपहरूले चिरफार गरेर निकालिसक्नु भएको थियो। एक महिनासम्म त मलाई असर गर्यो, हात बाँधेरै हिँड्नु पर्थ्यो, हिँड्न त छोड्दैन थिएँ, मलाई फिजिकल गर्न मात्र गाह्रो हुन्थ्यो।
हजुर।
अनि म घाइते भइसकेपछि पनि मेरो आमालाई अनि मेरो घर परिवारलाई मैले कहिले बताएन हेर्नुहोस्, पछि पनि पीडा हुन्छ भनेर
ए अहिलेसम्म बताउनु भएन?
पछि धेरै पछि बताएँ।
ए
अलि सल्भ भएपछि, यो समस्या समाधान भएपछि भन्नुहोस् न, अलि शिथिल भएपछि, अलि पीडा हल्का भएपछि बताएँ। घाइते त म पनि भएकै हो, तर मलाई त्यति गाह्रो भएन, अनि
त्यति धेरै समस्या हुने गरी।
समस्या हुने गरी भएन। अब दायाँ हातमा गोली लागेको थियो, घाइते त म पनि भयो, परिवारमा यत्रो शहीद भएका छन्, अब मलाई पनि घाइते भएछ भनेपछि अपाङ्ग भएछ भन्ने पीडा त हुन्छ नि।
हो।
त्यही भएर मैले मेरो परिवारमा हेर्नुहोस् लगभग 8-10 वर्ष झन्डै आफू घाइते भएको कुरा पनि लुकाएँ, बताएन।
ए
जति मेरो साथी सङ्गीले थाहा पाए, अब जति मसँग हिँड्याले थाहा पाए, त्यति अहिलेसम्म पनि मेरै कुनै नेतृत्वलाई पनि यो घाइते भयो भन्ने कुरा अपडेट छैन हेर्नुहोस्। अब पछाडि हुन त शान्ति प्रक्रियामा हुँदा यता घाइतेको फर्म भर्ने यताउता के के कुरा भइरहेको थियो नि, त्यति बेला पनि मैले होइन हामी सकुशल नै छौँ, के भएको छ र भन्ने कुरामा अझै पनि गर्छु।
हजुर।
हुन त मलाई त्यति अङ्गभङ्ग हुने भएन, लाग्न त गोली लागेकै हो, मलाई अलि ठिक भइहाल्यो गाह्रो त अब। र अब कहिलेकाहीँ चिसो लाग्दा, भारी काम गर्दा, अब भारी दायाँ हातले बढी नै हात चलायो भने अब मलाई हुन्छ, गाह्रो त हुन्छ।
अहिले समस्या हुन्छ कि हुँदैन? चिसोमा चाहिँ हुन्छ।
अरू अब साथीहरूको जस्तै हात खुट्टा भाँचिए, कसैको कान गएको छ, कसैको हातबाट यहाँ हड्डी फुटिया छ भन्नुहोस्, सब भएको छ, त्यति गाह्रो चाहिँ मलाई हुँदैन। मलाई के हुन्छ, नाफाको जिन्दगी हो, म घाइते भयो भनेर सानो मन बनाएर निराश भएर म बस्न चाहन्न भन्छु म त। त्यसैले बाँच्दासम्म जिउनुपर्छ। अब प्राकृतिक हिसाबले अपाङ्ग भइहाले पनि त जीविका चलाएकै छन्।
हजुर।
म त एउटा आन्दोलनमा सहभागी भएका मान्छे, त्यति बेला त्यति घाइते भए, अब हड्डी त फुटेको थियो, मेरो सन्चो भइहाल्यो हेर्नुहोस् बिस्तारै।
ए
मैले त्यति ठुलो रूपमा लिएन क्या। मलाई त कस्तो लाग्यो कि पछाडि अब आन्दोलनमा गएपछि एउटा चिज त भइहाल्छ। अब मसँगै कैयन साथी अगाडि पछाडि ढलिरहेको हुन्थे, अब हामीले पनि सदरमा सँगै बोकेर ल्याउँथ्यौँ, दाह संस्कार गर्थ्यौँ सबैजना मिलेर, हामीले कहिले छोडेन। जति बाहिर हल्ला छोड्छन् अरे, त्यसै फाल्छन् अरे, तर हामीले सहयोद्धाहरू ढल्दा कहिले त्यसै फालेन हेर्नुहोस्। हामीले श्रद्धाञ्जली गरेरै छोडेको। जति पनि हाम्रो सहयोद्धाहरू ढल्नुभयो, हामी सँगै हिँड्दा कहिलेकाहीँ थाल नहुँदा एउटै थालमा पनि भात खान्थ्यौँ। अहिले हामी जुठो भन्छौँ, अलग थाल हाल्छौँ, यस्तो गर्छौँ। यो हामीले जीविका चलाउन, यो परिवर्तन गर्नको लागि हामीले यति पीडादायी भूमिका, यति वर्गीय माया हुन्थ्यो हामीसँग हेर्नुहोस्, घर परिवारको भाइ बहिनीभन्दा पनि बढी माया। अनि एउटा आचार संहिता हुन्थ्यो फोर्समा, हामी अनुशासनमा, एकदम अनुशासनमा कन्ट्रोल भएर हिँड्थ्यौँ जहाँ गए पनि। सुत्ने उठ्ने बस्ने अहिले जति छाडा कुरा गरिन्छ, यिनीहरू यस्तो उस्तो भन्छ, हाम्रो समाजले कसैले भन्छ, यो सब वाहियात गलत थियो।
त्यो बेला तपाईँहरूको आन्दोलनलाई बदनाम गर्न विभिन्न खालका कुराहरू हुन्थे।
बदनाम गर्न विभिन्न खालका बाहिर बखडाहरू झिकिन्थ्यो, त्यो वाहियात थियो। हामी यति अनुशासित थियौँ, हामी भाइ बहिनी जस्तै, घरको दाइ दिदीहरू जस्तै एकदम अनुशासित के हामी जङ्गलमा सुत्नु पर्यो भने पनि हामी यस्तै लाइनै सुते पनि कोही दाईहरूले बहिनीहरूलाई त्यस्तो त्यो गलत दृष्टिले हातपाउ गर्ने, त्यस्तो गर्ने, गलत गर्ने त्यस्तो कहिल्यै गर्नु भएन। अनि त्यो विचारै थिएन।
त्यो खालको विचार, तपाईँहरूको दृष्टिकोण होइन?
त्यो परिवेशले हामीलाई यति पीडा दिएको थियो कि हेर्नुहोस्, यति पीडा दिएको थियो कि त्यही भएर त्यो गलत धारणा कसैसँग आउँदै आउँदैन थियो। हामी यति अनुशासित भएर हिँड्थ्यौँ। ल बाटोमा हिँड्दा कोहीले नसक्ला, कसैको ब्याग भारी नै होला, कसैको हात हतियार भारी होला, हामी पालै पालो बोक्थे, हामी पालै पालो हिँड्थे। खाना पनि हामीसँग कहिलेकाहीँ जङ्क फुडहरू पनि बोक्थे, हामी भोकै त हिँड्दैनथे। जस्तो लङ मार्चहरू भयो, लामो भिडन्तमा जाँदा, लामो यात्रामा जाँदा, कतै भन्नुहोस् न त्यस्तो तयारीमा जाँदा, पूर्वदेखि पश्चिमतिर, पश्चिमबाट पूर्वतिर जाँदा हामीले हिँड्नु पर्थ्यो। 36 घन्टा, 38 घन्टा, 22 घन्टा, 48 घन्टा हिँड्ने इतिहास पनि छ। अहिले त शरीरले नपत्याउलान्, देख्ने पिँढीले नथाहा पाउलान्, हामीले त्यो पीडा पनि भोग्या हो। कहिले चप्पलै चुट्थ्यो, जुत्ता नै चुट्थ्यो, त्यो पनि हामी 1-2 दिन खाली हिँडे पनि अर्को दिन जुत्ताको व्यवस्था त हामीलाई पार्टीले गरिहाल्थ्यो, दिन्थ्यो होइन। हामीले आफैले नकिने पनि, बजार व्यवस्थापन नभए पनि पार्टीले अरू स्वरूप चन्दा लिएको पैसाले एउटा ब्याग, जुत्ताहरू, चप्पलहरू, एउटा यस्तो अनुशासन थियो हाम्रो फोर्समा। 2 जोड कपडाहरू बोक्थ्यौँ हामी, धेरै भारी हुन्थ्यो हामीलाई, धेरै ठाउँ जानुपर्ने हुन्थ्यो, त्यही भएर फेरफारको लागि 2 जोड कपडा हामी अनिवार्य झोलामा बोक्थ्यौँ। त्यसमा जङ्क फुडहरू पनि बोक्थ्यौँ, मिलेर बाँडेर खान्थ्यौँ, कहिलेकाहीँ भोकै पनि हिँडिन्थ्यो हेर्नुहोस्। अब त्यो पीडाबाट हामी आउँदा उति बेलाका केही क्षणहरू, नमेटाउने क्षणहरू त छन्, तर त्यति गर्दै आउँदा हामी शान्ति प्रक्रियामा भन्नुहोस् न, एउटा प्रक्रियामा आउँदा अहिले हामीलाई केही कुरा खुसी पनि लाग्छ, सबै कुरा रोदन मात्र छैन, केही कुरा उमङ्ग पनि छ।
आउनु
अब मर्ने त परिवर्तनको लागि त भन्नुहोस् न ध्वंस हुनैपर्छ। अब केही शहीद हुनुभयो, शहीद भए पनि अब भन्नुहोस् माओवादी पार्टीले एउटा इलेक्सनमा एउटा परिवर्तनमा आउँदा 2/3 बहुमत ल्याउँदा पनि कार्यकर्ता, सेना व्यवस्थापन अब युएनको तरिकाले अध्यक्ष कमरेड प्रचण्डले त गर्नै भएको हो। एकचोटि त यस्तो पनि लाग्थ्यो हाम्रै सुप्रिम कमान्डरले पनि यत्रो दुःख गरेर रगत बगाएर हामीले ल्याएको हात हतियार सित्तैमा राज्यलाई बुझाउँदैछ, कहिले हामीलाई क्र्याप झ्याप पारेर सबैजना जेल हालेर लौटी गोली ठोकेर मार्ने त होइन, यस्तो पनि जान्थ्यो हामीलाई।
त्यस्ता कुराहरू पनि खेल्थे होइन?
त्यस्ता कुराहरू पनि मनमा खेल्थे। अनि सबैलाई माओवादी भनेर लगेर त मार्दैन यो राज्यले, हाम्रो घर परिवारलाई पनि आगो त लाउँदैन, हामीलाई त्यस्ता त्यस्ता कुराहरू पनि खेल्थे। हामी कहिलेकाहीँ भन्थ्यौँ पार्टीलाई, हाम्रो नजिकको क्याडर कमान्डरहरूलाई, त्यस्तो हामीलाई पीडा पनि हुन्थ्यो। पछि हामी राजनीति बुझ्दै गए, जो हाम्रो सुप्रिम कमान्डर अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ नि, उहाँले राजनीतिलाई जति बुझ्नुहुन्छ, परिस्थितिलाई जति ह्यान्डलिङ गर्नुहुन्छ नि, त्यति त अरूले अहिलेसम्म नेपालमा गरे हामीलाई अनुभव पनि लाग्दैन। जति पनि then छ अहिले परिवर्तनमा, जति प्रधानमन्त्री हुनुभयो, हरेक कुरा नेतृत्वमा जानुभयो, अरू नेताहरू त अब आफ्नो ठाउँबाट सङ्घर्ष त गर्नुभयो होला होइन, केही राम्रा सकारात्मक कामहरूको लागि त नमन पनि छ। अब केही त प्रचण्डको देनले राजनीतिमा धेरै मपाई गर्नुभएको नेताहरू हुनुहुन्छ हाम्रो नेपालमा। अब हाम्रै पाला भन्नुहोस् न, आँसु नबगाउने घत लाग्ने बेला पनि हाम्रै भन्नुहोस् न, अहिले म विवाह गरेर डडेलधुरा जिल्लामा आएँ आफ्नो परिवेशले, घरको हिसाबले मेरै जिल्लाको शेरबहादुर देउबाजी, हामीले हाम्रा बुवाहरूको राजनीतिक अवस्था र हाम्रा काकाहरूको लास नभेट्दासम्म किलो सेराटु अपरेसन लगाएर सारा मान्छे भेडा बनाएर गोली ठोक्न लगाउने सरकारका प्रधानमन्त्री पनि शेरबहादुर देउबाजी नै हुनु हो। अनि अहिलेसम्म हामीले त्यो भन्ने ठाउँ त पाएन नि, हामीले गर्ने ठाउँ त पाएन नि। अहिले जसरी माओवादीले 17,000 मान्छे मारियो, यिनी आतङ्ककारी हुन् जसरी भनिन्छ नि, त्यो वाहियात बखडा हो। आतङ्ककारी बनाउन पठाउने त देउबाजी पनि हुनु हो नि। म त हेक्का राख्छु, अझै पनि भन्नुपर्छ, हामीले हाम्रो शिक्षालाई तिलाञ्जली दिन लगाउने त देउबाजी हुनु हो नि। हामी त अब पछाडि भन्नुहोस् न, जति बेला युएनको बेला हामीलाई राजनीतिक हिसाबले सर्टिफिकेट चाहिन्छ, योग्य मान्छे चाहिन्छ, सेनाहरू प्रमाणीकरण गर्नुपर्छ, हरेक बखडा भनिन्थ्यो नि। हामीलाई त जबरजस्त फोर्समा धकेल्न त परिवेशले राज्यले लगायो नि। व्यक्तिका हिसाबले देउबाजी व्यक्ति हुनुहोला, उहाँहरूसँग हाम्रो दुश्मनी त केही थिएन, लेन देन केही थिएन नि भन्नुहोस् न।
यही समग्र त्यो बेलाको राज्य नै
त्यो बेलाको राजनीतिक राज्यको दायित्व जो राज्यको प्रधानमन्त्री भन्नुहोस् न, एउटा नेपाल कन्ट्रीको प्रधानमन्त्री भइसकेपछि दायित्व त अब देउबाजीले त निर्देशन गरेरै पठाउनु भयो हो नि। हामीलाई जबरजस्त राजनीतिमा धकेल्ने भन्नुहोस् न, त्यहाँबाट विस्फोट बनाएर उमेर पुग्दा नपुग्दैका युवाहरू फोर्समा होमिएर दोहोरो भिडन्तहरूमा जान लगाउने व्यक्ति त, त्यो वातावरण बनाउने व्यक्ति त उहाँ नै हो।
त्यो वातावरण बनाउने,
अब बाँचेर पो भन्न पाइयो, सुन्न पाइयो भन्नुहोस् न, देख्न पाइयो, यति परिवर्तन भयो के जानी नजानी युवाहरूको एउटा हुललाई एउटा फोर्समा परिवर्तन गराउनु, एउटा देश परिवर्तन गर्न लगाउनु, यो सबै राज्यकै दोष थियो उति बेला हेर्नुहोस्।
त्यो बेला त्यसो नभएको भए तपाईँहरू जस्ता धेरै युवा युवतीहरू लाग्नु
अनि अब म जस्ता धेरै युवाहरू शिक्षित हुन्थे अनि लाग्ने थिएनन् होइन, घरबारविहीन हुन्थेनन्।
त्यो आन्दोलनमा लाग्ने थिएन।
हामीसँगैका सहयात्री कतिसँगै भन्नुहोस् न, एउटा माओवादी पार्टीमा पनि उमेर बढ्दै गएपछि एउटा समाजमा चलिरहेको एउटा रीतिरिवाज हो विवाह भन्ने कुरा त बाधाबन्धन प्रकृतिमा गर्न पाइएन नि होइन। युवावर्गका त्यहाँ मन मिलेपछि सल्लाह रायले विकृतिका हिसाबले होइन, म फलानुलाई मन पराउँछु, म फलानुलाई बिहे गर्छु भनेपछि माओवादी पार्टीभित्र पनि रोकटोक थिएन, त्यति बेला गर्न पाइने नियम थियो। अब एउटा काँचो पिँढी होमिया थियो, अब बिना विवाहित त कोही बस्न पाउने थिएन हेर्नु, एउटा प्रकृतिको नियम पनि हो। हामीले पो माओवादी पार्टी नै भयो, आन्दोलन नै भयो भनेर प्रकृतिलाई मास्न त हामी पनि सक्दैनथे।
हजुर,
त्यसैले अब कैयौँ युवा साथीहरू पहिला हामीभन्दा एजेडहरूले पनि एउटा पार्टीको स्वीकृति लिएर सल्लाह लिएर विवाह गर्नुहुन्थ्यो। अब विवाह गरे पनि परिवेश गाह्रो थियो, बच्चा बच्ची नभए पनि जोडीहरू अलग अलग ठाउँमा हिँडेर काम गरिन्थ्यो। अब कैयौँ भन्नुहोस्, अब कैयौँ सहयोद्धाहरू जीवनसाथी गुमाउनु भयो, कति केटा मान्छे गुम्नुभयो, कति केटी मान्छे गुम्नुभयो, भर्खरै आज विवाह गरेको छ भोलि शहीद भइहाल्यो, अब एक महिनापछि, अब सयौँ उदाहरण छन्।
लडाइँमा कैयौँको त मृत्यु भयो, त्यस्ता पनि भयो।
अब तिनै साथी मेरो पूर्वदेखि पश्चिमसम्म छरिएर बस्नु भएको छ, यही समाजमा हुनुहुन्छ। कति पीडा छ, कसैको एउटा बच्चा छ, कसैको एउटा बच्चा नै छैन, कसैको के छ, त्यो पीडा पनि अब भन्नुहोस् न, त्यस्तो नभइदिएको भए, त्यो वातावरण नभए भए त्यो साथीहरूले पनि पीडा त खाने थिएनन् नि भन्नुहोस् न, पीडा हुन्थेन। त्यो अवस्थाबाट यहाँसम्म आयौँ।
अब अरू कुरा तपाईँसँग हामी जोड्दै जाने पनि छौँ।
हजुर,
पिलीमा पनि तपाईँ सहभागी हुनुहुन्छ। पिलीको विषयमा तपाईँको अनुभव बताइदिनुहोस् न। अलि धेरै अविस्मरणीय लाग्ने लडाइँको मोर्चामा यो पनि पर्छ तपाईँको।
अब पिलीमा हामी अब लगभग पिली मोर्चामा जाँदाखेरि हामी अब यता तराईबाट माथि जाँदै थियौँ, हल्का केही एजुकेसनहरू तयारी गरेर।
हजुर,
हाम्रो पल्टन यतै थियो कैलालीमा।
ए तपाईँहरू तराईमै हुनुहुन्थ्यो?
हजुर हजुर, तराईमा थियौँ। अब तराईबाट हामी यहीँबाट युद्धको तयारी गर्दा हामी यो ठाउँमा जान्छौँ भन्ने हामीलाई फिक्स पनि थाहा हुन्थेन।
हो।
अब धेरै ठुलो टिम हुन्थ्यो, अब त्यसबाट लिकेज हुन्थ्यो, लिकेज भएपछि अब दुःख हुन्थ्यो भन्नुहोस् न सबैलाई। अब यत्रो फोर्समा त्यति बेलाको वातावरण त्यस्तै हुन्थ्यो, धेरै टिमहरू हुन्थ्यो, आफ्नै सदस्यहरू पनि कोही कहाँ कोही कहाँ छरिएर बसेका हुन्थे। हामी फिक्स मोर्चामा जाँदाखेरि कसैलाई पनि त्यो प्लान योजना हामी यो ठाउँ जाँदैछौँ भन्ने कुरा थाहा हुँदैन थियो। त्यसैले अब हामी यतै थियौँ, यतैबाट हामी एउटा सैनिक भ्रमणको लागि भनेर हामी पहाडतिर उकालो लाग्यौँ भन्नुहोस् न।
ए त्यो भ्रमण भन्ने कुरा थियो त्यो बेला।
हजुर, भ्रमण। अब कहिलेकाहीँ यस्तो पनि भनिने गरिन्थ्यो कि अब त्यस्तो फोर्समा केही भूमिगत मुख्य कुराहरू पनि दुःख नपाउनको लागि केही कुराहरू भूमिगत पनि हुन्थे, सबै कुरा हुँदैन थियो, केही कुराहरू लिकेज भयो भने आफ्नै टिमलाई धोका हुन्थ्यो। त्यसैले अब अलि क्याडरहरू मेन मेनहरूले नभने पनि अब फिक्स फिक्स ठाउँ पुग्दाखेरि 1-1.5 घन्टा अगाडि मात्र हामीलाई थाहा हुन्थ्यो, जानकारी हुन्थ्यो टोटल सदस्यसम्म। हामी धेरै टिम हुन्थ्यो, अनगिन्ती टिम हुन्थ्यो, हामी यतिजना छौँ भन्ने कुरा कसैलाई फिक्स हुन्थेन, हामी टनाटन हुन्थ्यौँ हेर्नुहोस्। अब त्यति हामी लास्ट लास्ट अवस्थासम्म त हामी धेरै ठुलो टिम हुनेले खाना बस्न लाउनको गाह्रो हुनाले सबै सामान बोकेर हिँड्थ्यौँ, पालै पालो रुटिन अनुसार।
कति दिन लाग्यो त्यहाँ माथि पुग्न?
लगभग हामी पाँचौँ दिनमा पुगेका थियौँ, पाँचौँ दिनमा पुगेका थियौँ। अछाम हुँदै गयौँ हामी। पिली कारबाहीमा जाँदाखेरि हामी अछामको गैडी डाँडामा पनि हाम्रो दोहोरो भिडन्त भएको थियो।
ए त्यो पिली जाने बेलामै हो।
हामी हजुर हामी एकदम यति धेरै उकालो हिँडिरहेको थियौँ, उकालो हिँडिरहेको थियौँ हेर्नुहोस्। अनि एक्कासी त्यहाँ सैनिक ब्यारेक नजिकै गस्ती आएर रहेछ, हामी त्यहाँ क्रस गर्ने ठाउँमा त्यहाँ पनि हामी दोहोरो भिडन्तमा पऱ्यौँ। त्यो क्षण पनि एकदम अविस्मरणीय छ। हेर्नुहोस्, हामी 6 घन्टा यात्रा गरिसकेका थियौँ, भोकै थियौँ, खाना पनि खाएको थिएनौँ हामीले। लगभग त्यो दिनको खाजा हामीसँग चिउरा पनि सकिएको थियो, जङ्क फुडहरू थिएन। अनि हामी लगभग त्यहाँ झन्डै अगाडिको र पछाडिको टिमले 3 घन्टा जति भिडन्त गरेका थियो।
ए,
3 घन्टा भिडन्त सकेपछि हामी 81 उकालो चढेको मान्छे फेरि 1.5 घन्टाको ओह्रालो झर्नु पर्यो।
के कारणले झर्नु पर्यो त्यो माथि निस्किनलाई?
अब निस्किनलाई बाटो थिएन, अलि भिड थियो।
हजुर
भिड भएपछि अब पैदल यात्री गाह्रो हुने, हामीसँग टन्न टिम पनि थियो। हामी त्यस टिममा घाइते त लगभग कोही पनि भएन, भिडन्त भए पनि केही एजुकेसनहरू सकियो।
हजुर। के
सकिएपछि हामी टोटल टिम भोकै थियो, लगभग बिहानदेखि खाना नै खाएको थिएन, खाजै खाएको थिएन। त्यसपछि उताको साई नेपाली सेनाको टिम पनि फिर्ता भइहाल्यो, उसँग पनि एजुकेसन सकियो, हात हतियारहरू सकियो।
उसको हात हतियारहरू, गोलीगट्ठाहरू?
सकिएपछि ऊ फिर्ता भयो।
हजुर,
फिर्ता भएपछि अनि हामी जाने बाटोको नजिक नजिक उनीहरू भए हुनाले अलि भिरको बाटो हुनाले हामीलाई क्रस गर्न गाह्रो भयो। गाह्रो भएपछि हामी फेरि 3 घन्टा ओह्रालो लाग्यौँ। हेर्नुहोस्, निकै अप्ठ्यारो, निकै दुःखदायी गाह्रो अवस्था के झाडीहरू समात्न पनि नभ्याउने ठाउँबाट लगभग हामी 3 घन्टा ओह्रालो लाग्नु पर्यो। त्यो दिनको अविस्मरणीय क्षण छ। हेर्नुहोस्, कति ब्यागहरू खसे, फेरि लिन जानुपर्ने, माथिबाट सेनाले हेरिरहेछ, अब गोलीगट्ठा छैन उसँग, हामीसँग त हामी त बचाइ बचाइ हिँड्ने भए, हामी त टोटल सक्दैन थिए। जति भिडन्तमा गए पनि हामीलाई सीमित मात्रामा भएको हामी टोटल हतियार सक्दैन थिए। हामी जति छ अलिअलि लड्थे, त्यसपछि कहिले ब्याग हुन्थ्यो, जित्ने जस्तो भएपछि मात्र हामी अगाडि बढ्थे। हामीसँग गोलीगट्ठा सकिने जस्तो भयो भने हामी अर्को फेरेर ब्याग हुन्थे, ब्याग भएर हामी अर्को बाटो रोजेर हिँड्थे। अब हाम्रो लगभग फोर्सको नियम त्यस्तै थियो, जित्ने जस्तो भएपछि बढ्ने हो, अब एजुकेसनहरू सकिने जस्तो छ भनेपछि ब्याग भएर हिँडिन्थ्यो। अब त्यसै कम भयो भने, अब सकियो भने त पछि हामीसँग आउने आय स्रोत थिएन कि हामीले आक्रमण गरेर दोहोरो भिडन्त गरेनलाई बरामद गर्नु पर्थ्यो, हामीसँग आधा जनशक्ति मर्थ्यो।
गोलीगट्ठाहरू सकिन् भएन। हजुर
अब युद्ध भनेको सित्तैमा सजिलै आउँदैन थियो, केही न केही दुःख गरे आधा शक्ति घटेपछि मात्र आउँथ्यो। त्यही भएर कहिलेकाहीँ हामी बिना हिसाबले भन्नुहोस् न जनधनको क्षति गर्दैन थियौँ सकेसम्म। अब नेपाली सेनाहरूलाई माइकिङ गर्ने, राज्यले खटाएको हो, तपाईँ हामी सबै एकै हौँ भन्ने माइकिङ गर्ने, अगाडिको कमान्डरहरूले यस्तो नगर्नुहोस्, गोलीगट्टा नसक्नुहोस्, अब धनजनको क्षति नगरौँ, हामी मरेर के नै पाइनेछ, यो सबै राज्यको दोष हो, यो राज्यलाई सुनाउनु पर्छ, ब्याग हुनुहोस् भन्ने अब माइकिङ गर्ने त्यस्तोसम्म हुन्थ्यो। अब गोलीहरू पट्क्याए बेला पेट च्यास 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 गरे पनि अब के अब भन्नुहोस् न वैचारिक हिसाबले हामी त्यहाँसम्म पुग्दा अलिअलि परिपक्व भइसकेका थियौँ।
हजुर, भोकले होइन,
पीडा त हामीलाई हुन्थ्यो, यात्राको पीडा पनि हुन्थ्यो, कहिलेकाहीँ भोकै हुन्थ्यौँ त्यो पनि पीडा हुन्थ्यो, चिसो हुन्थ्यो भन्नुहोस्, गर्मीमा गर्मी हुन्थ्यो। फेरि हामी फोर्समा भइसकेपछि हामीले रेगुलर भारी चाहिँ बोक्नु पर्थ्यो। अब धेरै अरू भारीभन्दा पनि हामीसँग ब्यागहरू हुन्थ्यो, चाहिने सब सरसामानहरू, गोलीगट्ठाहरू भयो भन्नुहोस्, हात हतियार भयो, कहिलेकाहीँ जङ्क फुडहरू पनि बोक्नु पर्थ्यो, कहिलेकाहीँ हामीहरू दाल चामल पनि मिलेर बोक्थ्यौँ।
आफूलाई चाहिने सरसामानहरू
पछिल्लो चरणमा त हामीसँग ठुलो ठुलो टिम थियो, अनि हामीहरू डेक्ची भाँडाहरू पनि बोक्थ्यौँ, पालै पालो पकाएर खान्थ्यौँ आफैले। अब जनमासमा गएपछि हाम्रो ठुलो टिम हुनाले खाना नपुग्ने, जनमासको घरमा पनि खाना नहुने वातावरण भयो भने हामी लगेको दाल चामल अलग्गै पकाएर खाएर सरसफाइ गरेर कसैलाई भन्नुहोस् न टर्चर डिस्टर्ब नहुने गरी आफ्नो सरसामान लगेर हामी आफ्नो यात्रातिर अगाडि बढ्थ्यौँ। हामीले त्यस्तो डिस्टर्ब कसैलाई जबरजस्ती कोही दिदीबहिनीलाई हातपात त्यस्तो हाम्रो तर्फबाट कहिले भएन, कहिले भएन।
त्यस्तो भएन।
हामी हेल्प गर्थ्यौँ। फुर्सदको बेला गाउँहरूमा खेती किसानीको बेला लगाउँदा काट्दा हामी हेल्प गर्थ्यौँ गाउँमा आमा दिदीबहिनीहरूलाई। खानपिन पनि कहिलेकाहीँ हाम्रो टिममा भएन, हामीले किनेको कुरा पनि पुगेन भने कहिलेकाहीँ हामी सोधेर मागेर अनुमति लिएर ल्याउँथ्यौँ र खान्थ्यौँ। अब बखेडाहरू त यस्तो गर्छन्, लुट्छन्, अरे यो गर्छन्, इज्जत बिज्जत गर्छन् गर्थे, त्यस्तो कहिले भएन।
त्यो विभिन्न टिका टिप्पणीहरू हुने गर्थे होइन त्यो समय।
हामी थुप्रै ठुलो टिम हो।
हजुर
पछि पछि हामी लगभग समायोजनसम्म आउँदासम्म हामीसँग थुप्रै टिम थियो। हेर्नुहोस्, थुप्रै देशमा विज्ञ धेरै पढे लेखेका डिग्री गरे विद्यार्थी साथीहरू पनि हुनुहुन्थ्यो हामीसँग।
हजुर।
त्यति बेलासम्म लगभग हामीसँग धेरै मास जम्मा भइसकेको थियो। हेर्नुहोस्, देशलाई परिवर्तन गर्नुपर्छ, केही न केही हिसाबले गर्नुपर्छ, यति दुःख गरेर भएन भन्नेसम्म थियो। अनि त्यो हामी त्यो गैरी डाँडाको भिडन्तदेखि फिर्ता भएर लगभग हामी 1-2 ठाउँमा रेस्ट गऱ्यौँ, त्यही अछामकै जिल्लातिर।
ए
त्यति बेला ठ्याक्कै मलाई ठाउँको नाम थाहा भएन।
अहिले भुलिहाल्छ, अब धेरै वर्ष पनि भयो।
धेरै समय भयो हो।
अनि त्यहाँ गरेपछि अनि 1-2 दिन हामीले त्यहाँ रोलकाल मिलन गरेपछि हामीले 1-2 दिन एजुकेसनहरू सबै कुरा टिम टिममा वितरण गरेर तालिम सालिम गरेर नुहाइधुवाइ गरेर सरसफाइ सकेर फेरि हामी मिसनको लागि हिँड्यौँ। हामीलाई हिँड्दा यात्रा गर्दा त हामीलाई थाहा हुन्थ्यो, तर फिक्स ठाउँको थाहा हुँदैन थियो कसैलाई पनि। त्यसैले हामी त्यसरी हिँड्दा लगभग छैटौँ दिनको बेलुका हामी लास्ट पोइन्टमा पुग्दैछौँ भन्ने खबर पुगेको थियो। त्यति बेला हामी निकै चिसो लेकबाट हेर्नुहोस्, निकै बर्खाको टाइम थियो, त्यो पनि पहाडमा यति जुका हुन्थ्यो हेर्नुहोस्। हामीले दुई दुई जोड त जुत्ता नै फालेको हो। लास्ट पोइन्टसम्म जाँदाखेरि हामीले लास्ट भिजिया जुत्ता मात्र थिए हामीसँग। यति उकालो चढेर हेर्नुहोस्, ओह्रालो चढेर निकै दुःख कष्टका साथ एक एक जोड लुगा मात्र चिसै पनि लगाएर हामी लास्ट पोइन्टमा पुगेका थियौँ। पुगेपछि अब लास्ट पोइन्ट कहाँ रहेछ भन्दाखेरि हामी ठ्याक्क हामी भिडन्त गर्नुभन्दा 1 घन्टा अगाडि मात्र हामी फलानु ब्यारेकमा आक्रमण गर्न जाँदैछौँ, सबैजना सचेत हुनु, सकेसम्म लड्ने हो, हामीले व्यवस्था परिवर्तन गर्नु छ, हाम्रो लास्ट लडाइँले पनि देशमा केही परिवर्तन हुन सक्छ, कुनै सदस्यले पनि हार नखानु भन्ने हाम्रो ब्रिगेड कमान्डर, बहुवीर योद्धा ब्रिगेड कमान्डर हुनुहुन्थ्यो कुबेर कालीकोटको। मलाई घरको नाम ठ्याक्कै थाहा भएन, त्यति बेला उपनाम नै बोल्ने गरिन्थ्यो बढी जसो टिममा।
हो।
अनि त्यति बेला हरेक टिमको क्याडरले के भन्नुहुन्थ्यो कि एकजना भए पनि लडाइँमा सब फोर्स सकियो भने एकजना भए पनि लडेर देखाउनु छ, परिवर्तन गर्नु छ। हाम्रो एउटै युद्धको लडाइँले सफल भयो भने पुरा हाम्रो नेपाल अधिराज्यको व्यवस्था फेरिन सक्छ। त्यसैले हामी यो लडाइँ केटाकेटी गुलेली खेले जस्तो होइन, हामी देश परिवर्तन गर्दैछौँ, एकजना क्याडरले पनि खुट्टा नकमाएर अगाडि बढ्नु भन्ने निर्देशन हुन्थ्यो। अनि त्यति बेला हामी यति गर्वले छाती फुल्थ्यो के पुरै टिम किन नसकियोस् हेर्नुहोस्, हामी यति गर्वले छाती फुल्थ्यो।
हजुर।
हाम्रो कमान्डरको कासनै सुन्ने बेला पनि हामीलाई भन्नुहोस् एक कदम अगाडि बढ्ने हौसला मिल्थ्यो के, ऊर्जा प्राप्त हुन्थ्यो।
त्यो ऊर्जा।
हामी त्यति पीडाबाट गएका हुन्थ्यौँ नि, जति हाम्रो थकान भोक भन्नुहोस्, कपडा चिसो, अनि त्यसमा आफ्नो हात हतियार नछुटाई नहराई पानीबाट बचाएर घामबाट बचाएर हामी लगेर जान्थ्यौँ। जति बेला हामीलाई त्यो एउटा विचार भन्नुहोस् न, परिवर्तनको विचार एउटा कासना आउँथ्यो नि, हामी एकजना बाँच्दासम्म पनि लड्ने कासना आउँदाखेरि हामीले जस्तो म सोच्थेँ कि मैले पड्काएको एउटा गोलीले पनि हाम्रो देशमा यत्रो परिवर्तन हुन्छ भने एक कदम पनि नहट्ने भन्ने यति हौसला मिल्थ्यो। हेर्नुहोस्, जति पीडा थकाइले त्यो शरीर उठ्न नसक्ने भए पनि हौसला आउँथ्यो। अनि हामी त्यो विचारले परिपक्व भने त्यही त होला होइन।
हजुर।
त्यसपछि हामी मोर्चामा अगाडि बढ्थ्यौँ। हामी 1 घन्टा अगाडि मात्र हामी पिलीमा पुग्यौँ भन्ने खबर हामीलाई थाहा थियो। त्यति बेलासम्म पनि हामी फलानु जिल्लामा पुग्यौँ भन्ने हामी जङ्गलै जङ्गल लेकै लेकको बाटो गएर पुग्या भयौँ। हेर्नुहोस्, यति पीडा, टिम पनि कति हो कति, हेर्नुहोस् हामीसँग असङ्ख्य के हामी यतिजना थियौँ भन्ने कुरा एकजनालाई पनि यकिन थिएन। त्यसरी गयौँ हामी चारैतर्फबाट घेरिएर जाँदाखेरि हामी त लास्ट पोइन्ट मेरो अर्को त कस्तो ठाउँमा पऱ्यो हेर्नुहोस्, सिधै भिरमा के तल गयो भने नदी छ, यता गयो भने नि आर्मीको पोस्ट छ, यता ब्याक भयो भने पुल छ, हेर्नुहोस् यता भिर छ, कुनै बाटो नै छैन। त्यस्तो अर्कोमा पर्दा पनि हामी मर्ने हो भनेर डराएन। हामी लगभग 150 जनाको टिम, हामी त्यो लास्ट लगभग हामी हार्यो भने हामीलाई एकैचोटि के नेपाली सेनाले गोली पनि चलाउनु पर्थेन, हामीलाई धकेल्दै नदीमा फालिदिए पनि सकिहाल्थ्यो हेर्नुहोस्।
ए त्यस्तो अप्ठ्यारो।
अनि एकदम त्यस्तो अप्ठ्यारो ठाउँमा गयौँ, त्यो पनि हामीले हिम्मत हारेनौँ। मसँग त्यति बेला एसएलआर थियो हेर्नुहोस्, एसएलआर चलाउन मैले लगभग सिकिसकेको थिएँ प्लाटुन कमान्डर हुने बेलासम्म। एजुकेसनहरू सिकाउँदै पोस्ट बढाउँदै गरिन्थ्यो। त्यहाँ पनि लगभग 12-15 जनाको क्याडिङ गर्ने थ्योरी पनि सिकाइन्थ्यो।
हजुर।
त्यति बेलासम्म मैले लगभग आधा आधी हात हतियारको थ्योरी पनि जानिसकेका थिएँ। टिमलाई पनि सिकाउँथेँ। म अरूभन्दा अलि बढी नै अनुशासित पनि थिएँ टिममा। अलिअलि कोही कोही साथीहरू अब त्यति बेलाको स्कुल पढाइमा कमजोरी भए पनि म ठिकै हिसाबले हुनाले अलि एकाउन्टेन्टको काम पनि गर्थेँ आफ्नो कम्पनीमा।
ए
त्यसैले लेखाजोखाको हिसाब किताब हुन्थ्यो एजुकेसनको लगभग कम्पनीभरिको गोप्यमा हुन्थ्यो। अहिले जस्तो यस्तो प्रेसहरू अरू अरूसँग यस्तो भन्न पाउने अधिकार हुन्थेन। हामी त्यति बेला युद्धको मोर्चामा हुन्थे, हरेक कुरा गोप्य नै हुन्थ्यो, केही कुरा भनेर असुविधा पनि हुन्थ्यो। त्यही भएर हरेक व्यक्ति सचेत नै हुन्थे।
त्यसमा पनि अब म अलि पीडा पाएको परिवारले भएर होला होइन, त्यसपछि दुःख पाएको परिवारले केही परिवर्तनको ऊर्जा भएको हुनाले होला अलि अरूभन्दा अलि संयम नै हुन्थेँ म जहिले पनि।
हजुर।
तर युद्धमा जाँदा म कहिल्यै डराउँदैन थिएँ। हाम्रो यत्रोजना त शहीद हुनुभयो, हामी मरेर केही परिवर्तन हुन्छ भने किन डराउने त, मान्छे त एक दिन मर्ने नै हो, त देश परिवर्तन गर्न हिँड्ने मान्छे म मरे पनि शहीद नै हुने त हो नि, केही ओजपूर्ण मराइ छ मर्न मर्नमा भन्ने यस्तो लाग्थ्यो हेर्नुहोस्। पछि पछि यो परिवर्तनले कति आफ्नो केही व्यक्तिगत जीवन धकेल्दा त जिएर पनि मरे जस्तो लाग्थ्यो हेर्नुहोस्। पछाडि के यो परिवर्तनले केही लेखाजोखा नहुँदा, पार्टी क्याडरहरूले जसरी सङ्क्रमणकालमा हामीलाई वास्ता व्यस्ता नगर्दा, हामीले सिङ्गल सिङ्गल जीवन लिएर जिउँदा त जिएर पनि मरे जस्तो लाग्थ्यो हेर्नुहोस्।
हजुर।
अब त्यति बेला मृत्यु भन्ने कुरा धेरै ठुलो लाग्थ्यो के हेर्नुहोस्।
हजुर।
त्यो विचारले होला सायद, विचारले हामीलाई परिपक्व पारेको थियो त्यति बेला। त्यसरी गए पनि हामी लगभग बेलुकी फायरिङ खोलेको पिलीमा लगभग हामीले 1 बजे, रातिको 1 बजेसम्म लडाइँ फाइनल भइसकेको थियो।
हजुर।
मसँग भएको त लगभग 5वटा बुलेट मात्र बाँकी थियो।
ए, कति तपाईँहरूसँग कति हुन्थ्यो एउटासँग?
लगभग मैले त 200वटा बोकेका थिएँ, फिक्स नै हुँदैन थियो। अब हात हतियारहरू टिम टिममा मिलाएर दिइन्थ्यो, यति हुन्छ भन्ने थिएन। अब म त्यति बेला प्लाटुन कमान्डर भए हुनाले होला मसँग लगभग 200वटा बुलेट थियो। 200वटा बुलेट थियो। अरू फरक फरक टिमहरू पनि थियो, कसैसँग छुट्टै हाते बोमहरू थियो, कसैसँग के कसैसँग के, टिम टिममा मिलाएर गएको थियौँ। अब मेरो ठ्याक्क हामी उल्टो एसाल्टतिर भए पनि तर मसँग त 200 थियो। फेरि हामीले मोर्चा अगाडि लास्ट पोइन्टसम्म पुग्दासम्म त हतियार चलाउनै पर्थ्यो। मैले हेर्नुहोस् त्यति भिडन्तमा मर्दा मेरो हातले ठ्याक्कै मान्छे नमरे पनि म देखेन हेर्नुहोस्।
हजुर।
अब मान्छे हाँसो पनि मान्लान्, दोहोरो भिडन्तहरू लडाइँ भनेको कस्तो हो कि हाका हाकी आमान्य सामान्य हान्न नै पाइएन। मैले त्यति बेला पनि मेरो लास्ट फाइनल मोर्चा हो त्यो, त्यसमा पनि मेरो पड्काएको हतियारले एकजनालाई पनि लाग्यो कि लागेन मलाई थाहै छैन, लडाइँ जितिहाल्यो हेर्नुहोस्।
हजुर।
फाइनल्ली हेलिकप्टर आयो, फर्स्टैमा सामानहरू गोलीगट्टा झारिरहेछ, मेन मान्छे नै घाइते भइसकेको छ, माथिबाट टिम पेलेर आएछ चारैतिरबाट। हेर्नुहोस् त्यो हात हतियारको आवाज भन्दा पनि के मान्छेको आवाज एकदम ठुलो कमान्डरहरूले हाम्रो त माइकिङ गरिराख्नु भएको छ, माइकिङ गरिराख्नु भएको छ, हामी त अहिले लडाइँ हार्यो कि अब त हामी त नदीमा खस्छ होला है भनेको छ एक मनले।
ए।
अब माथिबाट जितेर आयो होला, टिमले पेलेर ल्याउँछ, हामी त आज त लास्टै हो, कतिजना शहीद हुने हो, के देश परिवर्तन हुन्थ्यो भन्ने मन मनमा पिर हुने के।
हजुर।
यस्तो तितेपातीको झारी थियो हेर्नुहोस्, काहीँ आर्ग लिने ढुङ्गा पनि थिएन, केही थिएन, खाली पट्का छ, अघि बढेको छ, पट्का छ, एकजना पनि ढल्या छैन। माथिबाट पुरा टोटल साई नेपाली सेनाहरू जति घाइते भयो जति मऱ्यो 60 जना त आत्मसमर्पण गरेको छ, साथीहरूले समातेर ल्याउनु भएको छ। हामी त अगाडि बढे। लास्ट पोइन्टमा जाँदासम्म हेर्नुहोस् पानी प्यासले घाँटी फ्याक फ्याक भइसकेको छ त्यति बेलासम्म। अनि यति धेरै लासहरू थुप्रिया छ, अघि बढ्दैछौँ, लासहरू थुप्रिया छ, पेट के अब युद्धमै भए पनि हौसला भए पनि कस्तो कसका छोराछोरी होलान् बिचरा, यसरी यो लडाइँको लाग्दा यस्तो घर परिवारमा बिचल्ली हुनु पर्यो भन्ने लाग्छ हेर्नुहोस्। मुटु धुक धुक गर्छ त्यो लासहरू यस्तै यस्तै नागेर जाँदाखेरि के, अनि नागेर जाँदाखेरि धुक धुक हुन्छ। लास्ट पोइन्टमा गएपछि नेपाली सेनाको 3वटा ड्रम थियो, ड्रममा पानीहरू थियो। अनि हामीले पानी खान खोज्यौँ। पानी खान खोजेपछि हाम्रो एकजना कमान्डरले माइकिङ गर्नुभयो, प्लिज पानी नखानुहोस्, प्लिज पानी नखानुहोस्, एसिड मिसाएको हुन्छ, एसिड मिसाएको हुन्छ भनेपछि यति प्यास लागेको थियो हेर्नुहोस्।
हजुर।
अनि जितेको पनि छुट्टै हौसला छ, प्यासले पुरा योद्धाहरू प्यासले फ्याक फ्याक भइरहेछन्, यति हात हतियारहरू पुरा जम्मा गरिरहेछन्, कति समातिरहेछन् हेर्नुहोस्, कति घाइते भएछन्, यहाँबाट रगतहरू बगिरहेछ, कति खुट्टामा लागिरहेछ, कति नेपाली सेनाहरू घाइते छन्, पानी प्यासले घाँटी फ्याक फ्याक गरेछ। तल पुरा नदी छ हेर्नुहोस्, पानी खान नपाएर 2 घन्टासम्म अनि हामीले त्यो पानीहरू खाएनौँ, त्यो पानी खाएनौँ त्यहाँबाट। अनि 1 घन्टापछि एसाल्टिङ, त्यसपछि सिङ्गल सिङ्गल एकजनाले आत्मसमर्पण गरे नेपाली सेनाहरूलाई ल्यायो। हामीसँग त्यति बेला हतकडी हुने कुरा भएन। माया ममता भने कति ठुलो हुन्छ, हामी लड्न गएका मान्छे, नेपाली सेनाले पनि जीव धनको सुरक्षाले हामी एकजना उनीहरूको कम्मर कम्मर यहाँसम्म पुग्दा पनि उनीहरूले हामीलाई केही गरेन, निशस्त्र भयो नि, नत्र हाम्रो हतियार खोसेर हान्या भए पनि जित्न सक्थे।
तर युद्ध भने यस्तो हुने रहेछ कि हेर्नुहोस्, एउटा लाचार लास्ट पोइन्टमा गयो भने ज्यानको माया सबलाई लाग्ने के, उनीहरूले केही गरेन, हामीहरूको अगाडि पछाडि मजासँग हिँडेर आए। अनि अब घाइतेहरू उहाँ लगे, हामीले पनि आफ्नो टोटल घाइतेहरू बोकेको छ, कसैले हेर्नुहोस् कसैले काँधमा बोकेको छ, कसैले अगाडि कसैले पछाडि हतियारहरू। अब हेर्नुहोस् फोर्समा युद्धमा जिते पनि हारे पनि पीडा बराबर हुन्छ, तर पीडा हारेको पीडामा ओहो हामीले त हारे भनेर फर्किने हुन्छ नि। अनि घाइते भएको मरेको लासलाई बोक्दै ल्याउनुपर्छ, बेसरी भाग्नुपर्छ भन्नुहोस् न आफ्नो आफ्नो साइडतिर।
हजुर।
अनि जितेको मोर्चामा खुसीले हौसला बढे पनि अहिले शाही नेपाली सेनाको हेलिकप्टर आउँछ, कताबाट बम फाल्छ है, कहाँनिरबाट मार्छ है, अहिले फेरि बस्नुपर्छ बस्नुपर्छ भन्यो। हात हतियार पनि बोकेकै हुन्छ, शहीद भएको साथीको लास पनि बोकेकै हुन्छ, घाइते भएको। अब त्यसमा हामी मात्र हुँदैन। अब लास्ट लास्ट पोइन्टमा जाँदाखेरि कार्यकर्ता अथवा जनताहरू पछाडि सपोर्टिङमा स्वयंसेवी गया हुन्छन्।
स्वयंसेवकहरू
हामीले फर्स्ट पोइन्टबाट सप्लाई गर्ने त हामीले नै हो, जति बाँचेको छ त्यतिले सप्लाई गर्ने, लास्ट लास्ट पोइन्टमा सप्लाई गर्यो भने उनीहरूले ल्याउँछ। लडाइँको मोर्चा भने त्यही हो। हेर्नुहोस्, हामीले हुबहु आफूले भोगेर गरेर आएको पीडा के जितमा गर्व बाहिर छुटै हुने भयो, पछि हुने भयो। तर हार र जितमा सेनाहरूलाई बराबर दुःख हुन्छ। हेर्नुहोस्, हार्ने बेला पनि हात हतियार सकिन्छ, घाइतेहरू र लासहरू बोकेर आउनुपर्छ, उत्तिकै खेदिरहेको हुन्छ, आफ्नो साइडतिर भाग्नु परिरहेको हुन्छ।
सेनाले उस्तै खेदिराखे हुन्छ होइन तलमाथिबाट।
अब जितमा पनि के हुन्छ कि आत्मसमर्पण टोलीहरू पनि ल्याउनु पर्छ, जिउँदा मान्छेहरू भन्नुहोस् न, जिउँदा बाघहरू पनि आफूसँगै ल्याउनु पर्यो, हात हतियार पनि ल्याउनु पर्यो, अनि आफ्नो घाइतेहरू पनि ल्याउनु पर्यो।
हजुर।
निकै पीडा हुन्छ। लड्ने भन्ने कुरा सजिलो हुँदै हुँदैन के मान्छे। अब हाम्रो छिमेकीमा सामान्य रिस पर्यो भने यसो त्यसो जवाब हुन्छ नि, त्यस्तो हुँदै हुँदैन। लडाइँ भनेको एकदमै भिन्न हुन्छ। हेर्नुहोस्, एकदमै भिन्न पीडा, यति पीडा हुन्छ कि त्यसको भन्नुहोस् न लेखाजोखा नापतौल नै हुँदैन के, त्यतिसम्मको पीडा हुन्छ। त्यही पीडाबाट हामी त्यो लडाइँ सकेर लास्ट जाजरकोटको टालेगाउँ भन्ने ठाउँमा आयौँ। अहिले जति पनि सेनाको हात हतियार फोटोहरू जति सामाजिक सञ्जालमा हाल्नुहुन्छ नि, त्यो टोटल फाइनली लडाइँको थियो। हाम्रो एजुकेसनहरू पनि टन्न आएको,
हजुर। एनिमेसनहरू हात हतियारहरू पनि टन्नै ल्याउनु भयो,
सबै आएको। अनि हामीले धेरै जिउँदो सेनाहरू आत्मसमर्पण गरेर लगभग 150 ल्याए पनि घाइतेसम्म गरेर त्यति बेला ठ्याक्क अब पत्रकारको उसमा होला होइन, हामीलाई पनि त्यति थाहा भएन। त्यत्रो लगभग 200 जति जिउँदो मान्छेहरू ल्याएर बुझाएको पत्रकार ऋषि धमला जानुभएको थियो। त्यहाँ हाम्रो फोटोहरू लिँदा कतिजना घाइते पनि हुनुभएको थियो। हामी घाइतेहरूको छुट्टै व्यवस्थापन गरेर उपचार भइराखेको थियो। अब हामी त्यति एउटा खुसी, एउटा दुःख, एउटा पीडा भन्नुहोस् न, त्यसरी हामी 3 दिनमा टालेगाउँमा पुगेका थियौँ। कति अलि श्रेष्ठ श्रेष्ठ घाइतेहरू, अब उति बेला वातावरण ठ्याक्कै सहज भएको थिएन, राम्रो राम्रो हस्पिटलमा लैजानुपर्ने, पहाडको बाटोघाटोमा एम्बुलेन्सको सुविधाहरू थिएन, केही भन्नुहोस् न गाउँघरकै जडीबुटी त्यस्तो केही सामान्य सामान्य सुविधा नै थियो। जति ज्यानधनहरू बचे, कति घाइते भए, कति पीडा भयो, त्यो अहिले जस्तो लाग्छ कि हामीलाई त सम्झिँदा भर्खरै जस्तो लाग्छ, सम्झिँदाखेरि झ्यास्स हुन्छ।
भर्खरै जस्तो लाग्छ होइन,
कति साथीहरू शहीद भइराखे, देख्दा देख्दै हाँस्दा हाँस्दै रमाइलो गर्दा गर्दै शहीद भए ऊ झसङ झसङ आउँछ। हेर्नुहोस्, याद आउँछ मलाई।
याद आउँछ।
यहाँ चिसापानी पोस्टमा, यहाँ कर्णालीको चिसापानी पोस्टमा पनि भिडन्तमा थिएँ म, एउटा स्मरणीय क्षण छ।
ए
त्यसमा 2जना साथी पुलमा घाइते हुनुभयो।
ए
मलाई अहिले पनि यात्रा गर्दा त्यो साथी झलक झलक अगाडि आउँछ।
त्यो कर्णाली पुल पुग्दा होइन,
हेर्नुहोस्, कर्णाली पुलमा म पनि त्यहाँ उसमा थिएँ भिडन्तमा। त्यति बेला दुईटा साथी त्यहाँ शहीद हुनुभयो पुल घाइते।
नाम के थियो याद छ हजुरले?
दैलेखको 2जना हो, घरको नाम थाहा भएन, पार्टीको उपनाम थियो विद्रोही, विद्रोही थियो दुईजना, एउटा लामो हुनुहुन्थ्यो, एउटा होचो।
ए
अनि एउटा विद्रोही त जुम्लाको बहिनीसँग बिहा गर्नुभएको थियो, निशा थियो उहाँको म्याडमको नाम। पछि उहाँ पनि शहीद हुनुभयो।
त्यो घाइते उहाँ पछि उहाँहरू शहीद हुनुभयो।
घाइतेहरूलाई हामीले 2 घन्टा बोकेर लग्यौँ। यो साइडमा गोली लागेको थियो एसएलआरको, अलि बढी नै पीडादायी।
हजुर हजुर
अनि बिल्डिङ भयो हेर्नुहोस्, राति नै ट्रिटमेन्ट भएन। त्यो दिन ठ्याक्कै हामीसँग 2जना स्वास्थ्यकर्मी त हुनुहुन्थ्यो, अब घाइतेहरू 5-6 जना भए हुनाले भ्याइएन।
हजुर।
2 घन्टा बोकिसकेपछि उहाँको लगभग सादत भइहाल्यो दुवैजनाको।
ए
हामी मजासँग पछि दाह संस्कार गरेर टिम फर्कियो। फर्केपछि मलाई त अहिले पनि त्यो बाटो यताउता हिँड्दा हेर्नुहोस् यस्तो लाग्छ कि त्यो नदीमा पुग्दा नपुग्दासम्म मलाई त्यो साथीहरूको याद झस्लङ झस्लङ आउँछ कि। एउटा विद्रोहीको बहिनी त अहिलेसम्म हुनुहुन्छ, कहिलेकाहीँ फोन कुराकानी हुन्छ। एउटा विद्रोहीको म्याडम भर्खर भर्खर बिहा गर्नुभएको थियो पूर्वतिरबाट, लामाको छोरी।
हजुर,
अहिले त खै कता हुनुहुन्छ कन्ट्याक्टमा, म त केही थाहा छैन अत्तापत्ता।
सम्पर्कमा हुनुहुन्न,
हजुर, सम्पर्कमै हुनुहुन्न। अनि अहिले पनि याद आउँछ के त्यस्ता घटनाहरू, धेरै छन् त्यस्ता घटनाहरू, कैयन छन्।
धेरै छन्।
अब अहिले
समय मिलेसम्म तपाईँका ती घटनाहरू हामी पछि पनि कुराकानी गर्नेछौँ।
हजुर
अन्तिममा चाहिँ तपाईँ अब को परिवारबाट भनौँ न, तपाईँको गाउँबाट धेरै शहीद पनि हुनुभयो, 10 जना भन्न झन्डै 13 जना शहीद हुनुहुन्छ।
हजुर
तपाईँलाई उहाँहरूको नाम भनिदिनुहोस् न एकपटक, को को हुनुहुन्थ्यो तपाईँका त्यो 10 जना परिवारमा? तपाईँको बुवा हुनुभयो होइन, अङ्कल हुनुभयो।
10 जनामा हजुर अङ्कलहरू मसँग फोटो छ, म फोटो ल्याएर आउँछु है, रोक्नुहोस्।
हजुर, यो फोटा ल्याउनु भएको छ होइन, 12 जना हुनुहुन्छ।
हजुर हजुर।
त्यो नाम भनिदिनु न, सुरुको फोटाबाट को को हुनुहुन्छ तपाईँको आफन्तै बुवा?
अब मेरो बुवा नै भइहाल्नुभयो नन्दाराम आचार्य, एडनान पार्टीको उपनाम।
हजुर हजुर हजुर,
मेरो अङ्कल माइलो अङ्कल रत्नलाल आचार्य
नाम के थियो उहाँको? हजुर, उहाँ त पार्टीमा सक्रिय
पार्टीमा सक्रिय हुनुहुन्थेन, सायद पहिला पहिला अलिअलि भेटघाट मात्र गर्नुभयो होला, घरमै हुनुहुन्थ्यो, मसिया नै थिए, खासै उहाँको त्यति एक्टिभिटिज कुरा थाहा भएन मलाई।
उहाँ। हजुर
बुवाको भाइ भएकै नाताले माओवादी हो भनेर त्यसरी बेपत्ता पारियो।
हजुर हजुर
त्यसपछि अब मेरो लहरै आफ्नो परिवारको हुनुहुन्छ शहीद इन्द्रलाल आचार्य, पार्टीमा हुनुहुन्थ्यो र इन्द्रलाल आचार्य दारुण पार्टीको नाम, भद्रलाल आचार्य अभय पार्टीको नाम, फुपू हुनुहुन्छ सुषमा आचार्य ममता,
हजुर हजुर, ए उहाँ पनि पार्टीमै सक्रिय हुनुहुन्थ्यो।
हजुर पार्टीमै सक्रिय हुनुहुन्थ्यो।
हजुर
अनि दिदी हुनुहुन्छ ठुलबाबाको छोरी कल्पना आचार्य, यो पार्टीको उपनाम मलाई थाहा भएन।
हजुर
अनि अर्को फुपूको छोरी दिदी हुनुहुन्छ सुरता गौतम, सुरता गौतम ठुलबाबाको छोरी हुनुहुन्छ जानकी आचार्य, पार्टीमै हुनुहुन्थ्यो, उपनाम मलाई थाहा भएन, हामीभन्दा पहिले नै शहीद भइसक्नु भएको थियो।
हजुर हजुर
अनि अर्को अङ्कल हुनुहुन्छ रामचन्द्र आचार्य, पार्टीको नाम विवेक।
हजुर,
अनि अर्को गोविन्द आचार्य हुनुहुन्छ, अहिलेसम्म पनि बेपत्ता, उहाँको पत्ता नै लाग्न सकेका छैन, पार्टीको नाम पनि मलाई याद भएन।
ए त्यो उहाँ कता प्रहरी सेनाहरूले नै समातेर लिएर?
हजुर, भर्खर भर्खर विद्यार्थी आन्दोलनमा सहभागी हुनुभएको थियो।
ए
यो कता पक्राउ पर्नुभयो, कता थुनामा हुनुहुन्छ अथवा जेलमा हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, अहिलेसम्म पत्ता लागेको छैन।
हजुर
अहिले पार्टीले शहीद त घोषणा गरिसकेको छ सबैजनालाई, तर अझै पनि झ्यास झ्यास लाग्नुहुन्छ, बेपत्तामा हुनुहुन्छ।
हजुर
अनि लगभग मैले कतिजनाको नाम भने सबैको यतिजना।
हजुर, जो सबैभन्दा कान्छी भनेको तपाईँ मात्रै होइन, अरू सबै तपाईँभन्दा नाताले पनि उमेरले पनि?
अब नाताले मेरो परिवारमा थुप्रै पार्टीमा पेसेवर भएर लाग्नु भएको छ।
हजुर
मेरो दिदी पनि लाग्नु भएको थियो, मेरो भिनाजु पनि हुनुहुन्छ।
हजुर
अनि मेरो एउटै सदर घर परिवारका अहिलेसम्म भन्नुहोस्, मेरो काका बाजेभाइका छोरा मायाप्रसाद आचार्य पारसमणि अहिले कर्णाली प्रदेश पार्टीको सचिव हुनुहुन्छ।
हजुर
रामदीप आचार्य अङ्कल पनि अब केन्द्रीय पोलिट ब्युरो सदस्य हुनुहुन्छ, अन्टी पनि हुनुहुन्छ उहाँको फ्यामिली। अहिले पनि थुप्रै परिवार राजनीतिमा छ। म पश्चिम हुनाले यसरी यता बिहे गरेर यता बसिसकेपछि अरूभन्दा अब सङ्क्रमणकालदेखि जति अरू समायोजन हुनुभयो नि, त्योभन्दा पछि हामी पार्टीतिर यहाँको पार्टीले लगभग अलिअलि व्यवस्था गरे जस्तो भयो हामीलाई, भन्नुहोस् न पेसेवरको काम सकिया जस्तो भयो।
हजुर हजुर हजुर
अनि सबैले आफूले गरी खानुपर्ने अवस्था भयो नि। त्यति बेला हामी पार्टी सङ्गठनतिर हल्का जोडिए पनि अलिकति राजनीतिक सङ्क्रमणकालले गर्दाखेरि आफूले जुगाड लाएर खानुपर्ने अवस्था आयो नि।
हजुर।
त्यही भएर राज्यबाट हामीले कुनै सेवा सुविधा पाएन, पार्टीबाट पनि हामीले कुनै सेवा सुविधा पाएन।
तपाईँ पनि वाइसेलमा निस्किनुभयो कि होइन?
हजुर, हामी त्यति बेला सेना समायोजन हुँदाखेरि हामीलाई पार्टीले जति बेला चुनाव थियो नि, संविधान सभाको निर्वाचन हुँदाखेरि हामीलाई त्यहाँ भित्रैबाट हामीलाई उसको लागि चुनावको लागि वाइसेल भनेर बाहिर पठाइयो।
हजुर, वाइसेलको लागि।
पहिला त वाइसेल भनेर होइन, चुनावको लागि खट्नुहोस् पुराना सेनाहरू भनेर हामीले हात हतियार वर्दी खोलेर भर्खर भर्खर ब्यारेकिङ भएका थिएन, हुने प्रक्रियामा थियो, तालबन्दमा थियो हाम्रो आधा टिम।
हजुर
हामीले हात हतियार त्यहाँ राखेर हामी निशस्त्र रूपमा हामीलाई मेरो 30 जनाको टिम, एकजना नेतृत्व हुनुहुन्थ्यो सुर्खेतको जितेन्द्र कमान्डर, अनि मेरो बुढाको टिम उसमा गयो महेन्द्रनगरमा।
हजुर।
हामी यता खटाइ आयौँ। पछि हामी यहाँ काम गर्दै गर्दा निर्वाचनको लागि पछि हामीलाई वाइसेल गठन गरियो, हामी वाइसेलमा लाग्यौँ। पार्टीको लागि हामी खटिराख्यौँ, निर्वाचन पनि सफल भयो। सफल भएर कति जानुभयो साथीहरू चुनिएर सरकार सत्तामा। पछि अब यस्तो भयो कि ब्यारेकिङ भएका सेनाहरूलाई उता समायोजनकरण गरियो, यताउता गरियो। पहिला पहिला त 2-3 वर्ष हामीलाई पनि सेवा सुविधा बाहिर दिइयो। अहिले फिल्डमा कार्यकर्तासँग हेल्प गर्नुपर्छ, तपाईँहरू दुःख कष्ट पाएको पुरानो मान्छे पार्टी बचाउनलाई, सफल बनाउनलाई, परिवर्तन गर्नलाई ब्यारेकिङ भएर मात्र हुँदैन। अब अलिकति दुःख कष्ट पाएको मान्छेहरूले नै पार्टी चलाउने हो, बचाउने हो भनेर हामीलाई निशस्त्र रूपमा बाहिर पठाइयो। हामी खुसीले स्वीकारेर भन्नुहोस् न आयौँ। सेवा सुविधा त हामीलाई 2-3 वर्ष जति साई नेपाली सेनाले तलब खायो त्यति हामीलाई पनि दिने घोषणा त गरियो। 3 वर्षसम्म हामीलाई दिएन। पछि एकमुष्ट रूपमा अलिअलि दिएको थियो, कति हो 40-50 हजार रुपियाँ। अब त्यसले खर्च बापत त्यसले के नै हुन्थ्यो र।
ए, खर्च बापत होइन? त्यो त सामान्य खर्च पनि अब एक
जसरी पछि अब सबै पार्टीहरूको खिचडी सरकार बन्दै गयो अनि हामी पूर्व लडाकुहरू निष्क्रिय हुँदै गयौँ भन्नुहोस् न। निष्क्रिय जस्तै हामी निशस्त्र रूपमा बसिराख्यौँ, हाम्रो केही काम भएन भन्नुहोस् न। कहिलेकाहीँ पार्टीका कार्यक्रमहरू, अभियानहरू, मिटिङहरू भए पनि हामीलाई खर्च पर्चको जोखो गर्न परिस्थिति अनुसार गाह्रो भयो। अब सबै लगभग त्यो पिँढीहरू विवाहित भइसकेका थियो पार्टीमै। अब हामी बाहिर आइसकेपछि वातावरण केही स्वल्प भएपछि बच्चा बच्ची पनि भए। अब 65 सालमा त मेरो छोरी जन्मियो। मैले घरमा बुढाको घरमा गएर बसेँ। उतै अब मेरो सासू ससुरा हुनुहुन्छ, उहाँहरूसँग मेलमिलाप गर्दै घर परिवारमा छोरी हुर्काउँदै बसेँ। बिचमा बिरामी पनि भएँ, गाह्रो पनि भयो मलाई, सन्चो भएँ, घरतिरै काम गरेँ। अब पछि पछि अब पार्टीतिर आबद्ध गरियो जिल्लातिर। पछि बैठकहरू अलि टाढा टाढा राख्ने, हामीलाई गाडी भाडासम्मको पनि खर्च नहुने त्यस्तो जानको लागि त्यस्तो समस्या भएर अब म महिला भएकै कारणले होला, केटाकेटी भए घर धन्दा सम्हाल्नु पर्ने, बच्चा बच्ची भइसकेपछि अलि म्यानेजमेन्ट पार्टीतिर सक्रिय हुन गाह्रो भयो।
त्यो जानको लागि हो।
अब क्याडरहरूले सङ्क्रमणकालमा त्यति राम्रो सक्रिय भूमिका निभाउनुपर्छ तपाईँहरूले मुखले भने पनि व्यवहारमा केही भिन्नताहरू भए।
व्यवहारमा जुन तपाईँहरूलाई जुन खालको व्यवहार गर्नुपर्थ्यो, जुन खालको महत्त्व दिनुपर्थ्यो त्यो दिएन होइन?
अब त्यति दिएन। मेन मेन मान्छेहरू अब खिचडी सरकारको पालामा अलिकति सेवा सुविधा भोगी, जो खर्च पानी छ, जोसँग पैसा छ, जोसँग पुरानो पैतृक सम्पत्ति छ, उनीहरू अलिकति चनाखा भए। हामीहरू अलि निष्क्रिय निष्क्रिय जस्ता देख्यौँ के चनाखा भए पनि हामीसँग खर्च पानीका हिसाबले हामी अलि निष्क्रिय जस्तै देखियौँ। त्यसपछि हामीले घर परिवार चलाउन, बच्चा बच्चीलाई आफूलाई खाना लाउन, बस्नलाई जिरोबाट सुरु गर्नुपर्ने भयो। हेर्नुहोस्, जिरोबाट सुरु गर्नु परेपछि त हामीले त रोजगारी खोज्नु पर्यो।
हजुर।
अब रोजगारीको उसमा त हामीसँग शिक्षा दीक्षाको लागि कम्पिटिसन गर्ने भन्नुहोस् न, अलि राम्रो ठाउँमा केही लोकसेवा तयारी गर्नलाई हामीसँग योग्यता थिएन। अब उतिखेर योग्यता खोज्नलाई उमेरले साथ दिँदैन थियो, त्यसैले जिरोबाट सुरु गर्नु पर्थ्यो। हामीले गर्दाखेरि हामी सङ्घर्ष गर्दै म पहिला पहाडमा बसेँ 2-3 वर्ष, उता मेरो ससुराको घरतिर। हामी त्यता के भयो कि अब परिवारबाट पनि अलिकति हाम्रो समाजमा के छ कि हामी समायोजन भएर जति अवकाश प्राप्त साथीहरूले पैसा लिनुभयो, हामी समायोजन पनि भएन। समायोजन गर्छौँ, तपाईँहरू बाहिर काम गर्नुहोस् भनियो, हामीलाई पार्टीले उपेक्षा गरियो। कति कमान्डर नेताहरूले हामीलाई उपेक्षा गर्नुभयो, 3-3 पुस्ते फर्म भराउनु भयो। समायोजन गरेर राहत मिल्छ सबैको बराबर। हामीलाई बाहिर फिल्डमा खटाइयो, निष्क्रिय बनाइयो। हेर्नुहोस्, अब न हामीलाई सेवा सुविधा मिल्यो, हामी न समायोजन हुन पायौँ। अनि त्यत्तिकै व्यवहारिक जस्तो जस्तै भयो एकचोटि हामीलाई त। लगभग हामी 65-67 सालमा त पुरानो लडाकुहरूको लगभग बाहिर पठाइएको जो लडाकु थियो नि, हाम्रो अवस्था एकदम नाजुक बनाइयो दुई थरीबाट।
हजुर,
हामीलाई त दैनिकी चलाउन निकै मुस्किल भयो हेर्नुहोस्। अब परिवारमा त कुरा चल्न थाले। अब मेरै ससुराबा आमाहरूले पनि भन्न लाग्नुभयो, तिमीहरूसँगको तलब ल्याउँछन् राहतले, तिमीहरूले के नै ल्यायौ, खाली हातै आयौ बाँचेर पनि के छ र यहाँ, तिमीहरूसँग पुग्नलाई सम्पत्ति नै छैन हामीसँग, बराबर खानालाई यसरी चल्दैन, तिमीहरू आफै कमाएर खाऊ, अनि तिमीहरू गर्ने पाउने ठाउँमा सुविधा पाउने ठाउँमा रित्तै आयौ, के चित्त बुझाउन हामीले भन्ने जस्तो अलिकति सुन्नु पर्यो भन्नुहोस् न।
पैसा ल्यायो, त्यस्ता खालका कुराहरू आए, धेरैले सुन्नु पर्यो हो,
अब छिमेकीमा पनि भन्न लागे, ए यिनीहरू त अयोग्य हुन् कि क्या हो, केही पनि ल्याएन, रित्तै आए भन्दाखेरि अलिअलि पीडा भयो हेर्नुहोस्, नरमाइलो लाग्यो।
नरमाइलो लाग्ने।
त्यसपछि हामीले नरमाइलो मानेर पनि भएन, विकल्प त खोज्नु पर्यो। अब विकल्प खोजेपछि अब हामीले बिस्तारै यताउता काम खोजेर एउटा सानो सानो अब किराना पसल राख्यौँ। त्यसमा पनि अब सपरिवारको सबैको हुनाले अलिअलि खर्च नचल्ला नचल्ला जस्तो लाग्यो।
हजुर
लागेपछि म अब बिस्तारै तराईतिर झर्ने निदो गरेँ आफ्नो तर्फबाट।
हजुर,
अब म रोजगारीको सिलसिलामा हेर्नुहोस्, अब सेवा सुविधा भन्दा पनि केही रोजगारी खोज्ने क्षमता अनुसारको काम पाइन्छ कि, काम पाइएपछि छोराछोरी पढाउन त सजिलो हुन्छ।
केही काम पाइन्छ कि?
एउटा बच्ची भइसकेको थियो हेर्नुहोस्। अब हाम्रो त शिक्षा दीक्षा यस्तै भइहाल्यो, अब खोजेर नि कहाँ पाइन्छ र। अब फेरि रेगुलर जोइन गर्नलाई त आर्थिक अवस्था नै बलियो हुनु पर्यो, त्यो थिएन। त्यही भएर उमेर त लगभग जोइन गरेपछि शिक्षा बुढो हुँदैन भन्छन् अहिलेसम्म नि। हामीलाई त्यो वातावरण मिलेन, नमिलेपछि रोजगारीको लागि तराई आएँ। म बुढोसँग पनि भने, के छ नि नै अब त जाउँ, यो नाफाको जिन्दगी खेर फाल्नु छैन, अरूको नराम्रो नराम्रो टिक्का टिप्पणी सुनेर लाचार हुनुभन्दा रोजगारीको खोजीमा जाउँ तराईतिर, जे काम गर्न नि मिल्ने। यसो सहरतिर झरेपछि हाम्रो क्षमता अनुसारको काम त पाइन्छ नि, जाउँ घर परिवारलाई पनि यसो मिलेछ भने सहयोग गरौँला, मिलेन छ भने आफै भए पनि कमाएर त खाउँला भनेर मैले जिद्दी कसेँ हेर्नुहोस्। जिद्दी कसेपछि के गर्ने के गर्ने दुई मन हुँदा हुँदै मेरो बुढा पनि आउनुभयो, हामी सँगै आयौँ, कोठा भाडा खोज्यौँ हेर्नुहोस्। यता घरहरू खोज्दा बस्दा हामी त्यति बेला आउँदा धेरै थिएन, 700 समथिङ रुम भाडा थियो, 700 नै ग्यासको पनि थियो हेर्नुहोस्।
हजुर, ए
अब आइसकेपछि कामको खोजीमा लाग्ने, के गर्ने, बच्चा पनि छ काखमा, अब भन्नुहोस् कसैसँग त्यस्तो सेवा सुविधा लिने, समस्या सेयर गर्ने राख्ने ठाउँ नै भएन। अनि एक्कासी म त अब जिरोबाट सुरु गर्नुपर्ने जिन्दगी, अब के गर्ने, म त सिलाइ कटाइ गर्न सुरु गरेँ भाइ, सिक्न गएँ।
ए
त्यति बेला अब सामान्य लेभल 1 2 3 4 5 भन्दै थिएँ, मैले जिरोदेखि अब म जिरोबाट नै सिक्छु भने 400 रुपियाँ चार्ज थियो। 5-6 महिना त्यसमा सिप सिकेँ, आफ्नो जेना तेना सरसापट चिनेको मान्छेसित लिएर खाना खाएर रुममा बच्चा हेर्दै सिप सिकेँ। अनि लगभग 3 महिना सिप सिकेपछि आइहाल्यो लेभल 1 सम्म। अनि मैले पिसमा काम गरेँ हेर्नुहोस्, 2 वर्ष रेगुलर काम गरेपछि त्यही सिपमा पेट पाल्ने काम गऱ्यौँ। अब कोही पार्टीसँग पनि कन्ट्याक्ट भएन, कसैसँग अलिकति के निराशा निराशा जस्तो लाग्यो हेर्नुहोस्।
पछिल्लो समय पार्टीमा विभिन्न खालका मान्छेहरूको प्रवेश, हजुर,
प्रवेश भयो, अब सङ्क्रमणकाल भयो, हरेक मान्छे आउने जाने आते जातेको पार्टी भयो, हर कुरा त्यो सङ्क्रमणकाल थियो होइन, त्यो परिवेश थियो, सहजता थियो, अनि पैसाको चलखेल हुन्थ्यो हाम्रो पुँजीवादी समाजमा होइन। मान्छेहरू सामान्य मान्छे निरीह भएर हेर्नु पर्थ्यो। त्यही भएर हामी रोजगारीको खोजीमा म तराई झरेँ। तराई झरेपछि मैले हिक्मत हारेन हेर्नुहोस्, एक पीडाले रोएर आँसु पुछ्दै अर्को खुसीले हिम्मत राख्दै अगाडि बढ्यौँ कि। अगाडि बढ्दाखेरि अब अहिले त्यति गाह्रो नै त छैन हेर्नुहोस्, जीवन अहिले त मजासँग चलेको छ हेर्नुहोस्।
त्यो जीवन चलेको छ।
भाडामा बसे हौँ, 8 वर्ष समथिङ बसेँ, 9 वर्षमा आफन्तसँग दिदीबहिनी आमासँग सरसापट लिएर थोरै भए पनि एउटा घडेरी लिन पाएँ। बस्नलाई एउटा झुप्रो बनाउँथेँ अनि गरी खानलाई मैले त सिप सिकिहालेँ, अब त्यति गाह्रो पर्दैन। एउटा सानो बिजनेस सुरु गरेँ भने बच्चा बच्चीलाई मेरोभन्दा राम्रो इन्टरसम्मको शिक्षा दिन सकेँ भने अब मेरो जीवनको सफलता त्यति मात्रै हो, फर्ज हो बच्चाको लागि। अब हाम्रो समाजमा मैले मात्र सामाजिक कुरा कुल्चिन सक्दिनँ, यही समाजसँग चल्नुपर्छ भन्ने लाग्यो। सहरतिर आइसकेपछि धेरै निराश हुनुपर्ने वातावरण भएन, सूचना सञ्चार भयो, राजनीति पनि पछिल्लो चरणको खिचडी राजनीति बुझ्दै गए।
बुझ्दै गएपछि हामीले लडेको, दुःख गरेको, परिवर्तन गरेको केही कुरा देख्न पाइयो, परिवर्तन भएको देख्न पाइयो।
हजुर।
संविधान सभाबाट संविधान लेखियो। हामीलाई जसरी डर लाग्थ्यो, माओवादी भन्न पनि डर लाग्थ्यो। हेर्नुहोस् भाइ, तराई आउँदा म काम सिक्दासम्म पनि माओवादी भनेपछि यस्तो छेउछेउ गर्ने चलन थियो कि यहाँ पनि सहरका मान्छेले।
ए
अनि 63 सालसम्म 64 65सम्म पनि बाहिर वातावरण सहज भए पनि अलि सहरमा गाह्रो नै थियो। त्यति बेला म हमेसा माओवादीको परिचय कसैलाई दिँदैन थिएँ, डर लाग्थ्यो हेर्नुहोस्। अनि हामीहरू खेलाडी हो अथवा यस्तो सिपवालो हो उस्तो सिपवालो हो भनेर जोगिनुपर्ने अवस्था थियो। जति बेला संविधान सभाबाट संविधान जारी भयो, हामीले गरेका केही कुराहरू आधा आधी कुराहरू पुरा भए। अनि हामी ढुक्क निर्धक्कसँग हामीले गरेका ठाउँबाट हामीले केही व्यवस्था फेर्न पाइएछ, हेर्न पाइएछ। खाली निराश भएर रहेछौँ, हामीले बाँचेर केही गर्नुपर्ने रहेछ भन्नेसम्म लाग्यो नि। जसरी त्यसपछि झन् खुसी लाग्यो हेर्नुहोस्। पछि पछि त अब दुःख गर्दै जानु पर्यो, सक्रिय भइएछ भने त अब योग्यता कमै भए पनि कम्तीमा मैले 65 सालमा त लगभग एसएलसी पनि दिएको थिएँ, इन्टर फर्स्ट इयर जोइन भएका थिएँ। मैले इन्टर क्लियर गरेर कुनै न कुनै उसमा काम गर्ने मलाई ठुलो धोको थियो।
ए
तर हेर्नुहोस्, आर्थिक उसले सपोर्टिङ पाएन मैले। त्यसैले म जिरोबाट व्यवसाय गर्दै कहिले हिम्मत हारेन। पछि पछि राजनीति गरे पनि खुसी लाग्न लाग्यो, लडेको परिवर्तन गरेको। त्यही हो मेरो गुमेको भनेको टाइम अनुसारले योग्यता र सर्टिफिकेट भएन भन्ने मात्र आफूलाई अलि तितोपन लाग्यो। अरू सबै परिवर्तन देखा हुनाले एकदम राम्रो लाग्यो, खुसी लाग्यो। हेर्नुहोस्, राजनीति बुझ्नु त यो उमेरमा हो जस्तो आजभोलि मलाई कस्तो लाग्छ, अझै पनि बच्चा बच्ची केटाकेटी अहिले स्याहार्नु पर्ने अवस्था नभए हमेसा फिल्डमा जान्थे जस्तो लाग्छ क्या मलाई।
फेरि राजनीतिमा सक्रिय हुनुमा।
सक्रिय हुन्थे लाग्थे, कुनै कुन म काहीँ न काहीँ आफ्नो क्षमताले काहीँ न काहीँ लिड गर्न सक्थेँ। केही परिवर्तन भयो हाम्रो समाजमा, यत्तिका परिवर्तन हुनु भने धेरै कुरा हो, धेरै राम्रो भएर रहेछ। खालि मैले थिङ्किङ गरेर रहेछु, निराश मानेर रहेछु। पैसा नभए के भयो त, मुनाफाको जिन्दगी त चलाउन पाइयो, मरे भए शहीदै भइन्थ्यो। एकचोटि यस्तो पनि लाग्थ्यो, जति बेला पार्टीले शहीदहरूलाई राहतको निम्ति 10 लाख रुपियाँ दिने भनेको थियो नि माओवादी पार्टीले, त्यति बेला यस्तो लाग्थ्यो, यत्रो दुःख गरेर माओवादी पार्टीले एउटा शहीदको लासलाई 10 लाखमा हिसाब लगाउने भनेर चित्त पनि बुझेको थिएन मलाई त।
हजुर।
बाँच्या भए त हाम्रो बुवाहरू कति लाख पैसा कमाउनुहुन्थ्यो, जब 10 लाखमा गर्ने भनेर हामीले गुनासो पनि सुनाएको थियौँ। अनि म यता पश्चिम भए पनि मध्ये मेरो माइती घरतिरबाट ठुल्बाहरू गाउँलेहरू सब गएर काठमाडौँको भृकुटी मण्डपमा थाली पनि बजाउनु भएको थियो क्या, हामी यो मान्दैनौँ।
ए आन्दोलन गर्नु।
अनि हामी त्यो 10 लाखको राहतसम्मको जिन्दगी होइन, बाँचिया भए परिवर्तन भए अहिले कति लाख पैसा कमाइन्थ्यो, पैसासम्मको ज्यान हो र भन्ने गुनासो पनि गरेका थियौँ। तर राजनीतिक सफलता भन्नुहोस् न, सहजता गर्नलाई पार्टीले त्यस्तो निर्णय पनि गरेका रहेछ, केही उटपट्याङ काम हुनुभन्दा देशमा केही शान्त गर्नलाई कहिलेकाहीँ कतै पैसाले पनि काम गर्दो रहेछ, कहिलेकाहीँ विचारले पनि काम गर्ने रहेछ। हेर्नुहोस्, अब सबै कुरा ऐन कानुन बनाउने नै मेन कुरा रहेछ सबैभन्दा, त्यस्तो लाग्यो कि पछि बुझ्दाखेरि। अहिले त त्यस्तो हिम्मत हारे जस्तो लाग्दैन, उमेरले पनि परिपक्व भएर होला, सबै दुःख बुझेर होला, सूचना सञ्चार पनि छिटो पाउने भएर होला। अब त्यही हो, आर्थिक अवस्था कमजोर भएर परिवार चलाउन अलिक गाह्रो गाह्रो भयो कति कति बेला। हेर्नुहोस्, अहिले पनि अब पैसा नै बचत नै त टन्न छैन। अब दुःख कष्ट गर्दा गर्दा हेर्नुहोस् भाइ, सर सापोर्ट ऋण सापोर्ट गरेर घडेरी बनाएँ, 10 धुर भए पनि मेरो जिन्दगीको त धेरै हो नि होइन।
हजुर।
10 धुरमा एउटा घडेरी किने मैले 67 सालमा, अनि 2-3 वर्ष स्टक राखेँ, घर बनाउने आँट आएन। त्यसपछि वरपर सबैको बुझेँ मैले, घर त सबै लोनमा बनाउँदा रहेछन्। त्यसपछि मलाई त हिम्मत हारेन, अनि आफन्तसँग अलिअलि पैसा लिएँ, बनाएँ। जग बनाउँदा 2 कोठा बनाएर बस्छु, अब मलाई ठुलै घर त चाहिएन, जिन्दगी गुजार्ने त हो भन्नेसम्म आयो। पछि पछि अब यसो बुझ्दाखेरि आफन्तसँग मैले सापट्टि लिएँ ऋण। हेर्नुहोस्, म एउटा घर बनाउँछु, हजुरहरूलाई कमाएर दिन्छु भनेर आफन्तले सजिलै मलाई निर्ब्याजमा पैसा दिनुभयो। मैले भकाभक हेर्नुहोस् यही 4 कोठाको घर अहिले बनाएको, सजिलो भएको छ बच्चाहरूलाई बस्न, आफू आफ्नो गेस्टहरू आउँदा सबै आउँदा यसो भलाकुसारी गर्दा मजासँग बस्ने जाने आउने, सानो व्यापार पनि गरेँ।
आफू परपाहुना आउँदा हैन सजिलो।
त्यसपछि त अब दैनिक आवश्यकताहरू पूर्ति गर्नु पर्यो, बच्चाहरू पढाउन थाले। यति हिम्मत गरेँ मैले त अलिकति सरकारी स्कुल नेपाली मिडियममा पढे हुनाले, इङ्ग्लिसमा कमजोर हुनाले हरेक ठाउँमा भन्नुहोस् न स्ट्रगल गर्नलाई त ट्यालेन्टलाई चाहिन्छ।
हजुर
त्यही भएर म कमजोर भए पनि जसरी भए पनि दुःख गरेर भए पनि मेरा बच्चाहरूलाई ट्यालेन्ट बनाउँछु भन्ने हेतुले छोरीहरू मेरा फर्स्ट दुईवटा छोरी भए हुन्, अहिले एउटा छोरा छ, 3 भाइ बिना छोराछोरी छन्। अनि छोरीहरूलाई मैले बोर्डिङ स्कुलमा भर्ना गरेँ। हेर्नुहोस् धेरै महँगो मन्टेश्वरीमा सकेन, मैले कम्तीमा दुईजनाको 5000 तिर्ने सम्ममा मैले 4 क्लाससम्म दुइटै छोरीलाई पढाएँ। कहिले सिलाइ कटाइ गरेँ हेर्नुहोस्, कहिले ज्यालादारी गरेँ, कहिले के गरेँ, उनीहरूलाई फाइनली दैनिक खर्च अनि दुईजनाले मिलेर बुढोले पनि काम गर्नुभयो, कहिले पर्सेन्टमा अर्काको ठेक्कापट्टा लिएर, कहिले केही लगभग ज्यालादारी जस्तै हो।
हजुर।
कहिले काम पाएको बेला बढी पैसा नै हुन्थ्यो, कहिले नपाए बेला त्यही पैसाले पनि खर्च चलाउनु पर्थ्यो। दैनिकी हामीले कोही घाटा पनि लाग्यो।
कहिले घाटा पनि लाग्ने हुन्थ्यो होला,
एकचोटि त हेर्नुहोस् यस्तो घाटा लाग्यो 71-72 सालमा त हामीलाई 14-15 लाखको घाटामा काम गर्नुभयो। जोसँग काम गर्नुभएको थियो उसले थोरै पैसा दियो, लगभग 12-15 लाख रुपियाँ दिएन। नदिएपछि हामीले झगडा गर्न पनि मिलेन, उसलाई पनि घाटा लाग्थ्यो, उसलाई पनि घाटा लाग्यो। एकचोटि निकै पीडामा भए हामी परिवार, त्यो पनि हिम्मत हारेन। यताउता मैले काम गरेँ, बुढाले पनि गर्नुभयो, काम चलायौँ, मिलेरै काम गऱ्यौँ। जे जस्तो भए पनि दुःख पाएको, एउटै सेक्टरमा काम गरेर दुःख कष्ट गरेर आएको हुनाले नकारात्मक कुराले बढी रूप लिएन। हामी कहिले भोकै हुँदा पनि, कहिले खर्च नपुग्दा पनि मिलेरै चल्यौँ समाजमा। कहिलेकाहीँ हामी भित्रभित्रै दुईजना डिस्कर्स भए पनि अरूलाई देखाएर डिस्कर्स गरेनौँ। मनमुटाव भए पनि मनमा राख्यो, हामी त कस्तो पीडाबाट आएको मान्छे हो, सानो कुराको लागि किन गर्ने भन्ने एकछिन सम्झिने, थिङ्किङ गर्ने, फेरि मिल्ने। यसरी नै अहिले 16-17 वर्ष भइहाल्यो हाम्रो फ्यामिलीबाट हामी अलग बसेर आफ्नो जीविका चलाइरहेछौँ। भएको सहयोग सक्यो भने सबैलाई गर्छौँ, भएन भने अहिले हाम्रो यति नै चलिरहेछ भन्छौँ। अहिले ठिक छ, लगभग परिवार चलाउनलाई त्यति गाह्रो भएको छैन, आँट आउँछ, वैकल्पिक उपायहरू खोज्छौँ। अब बिजनेस गर्न त पैसा पनि चाहिएको थियो हामीलाई, अब के गर्ने छैन। अब सहरमा सबैको देख्दा बस्दा यसो घरमा तला थपेपछि फ्लाइटहरू भाडामा गयो भने यसो बच्चा बच्चीलाई पढाउने खर्च आउँछ कि भन्ने पनि सोच जान्छ, कहिलेकाहीँ सोचहरू आउँछ, तर सोचेर साध्य हुँदैन।
विभिन्न सोचहरू।
त्यही भएर हामी आफ्नो कामको फलो गरिराख्छौँ। यसो आवश्यक पर्दा सामाजिक कामहरू कहिलेकाहीँ गरे पनि पहिलाको जस्तो हामी सक्रिय हुन त सक्दिनौँ हेर्नुहोस्, त्यही पनि सामाजिक कामहरू फलो गरिरहेको हुन्छौँ, मिलाएर रुटिन मिलाएर। बिजनेसमा दुईजना नै खट्नुपर्छ, बिहान बेलुकी बच्चाहरूको स्याहार सुसार गर्नुपर्छ, हेर्नुपर्छ हेर्नुहोस्। त्यही भएर फलो गरेर जिन्दगी यसरी चलाइरहेछौँ। कसैप्रति गुनासो छैन, आफन्तप्रति पनि छैन, पार्टीप्रति पनि छैन, सरकारप्रति पनि छैन। कहिलेकाहीँ त सोच्छौँ ए जिन्दगी पनि जस्तो समाजवाद ल्याउन हामीले सोचे जस्तो भन्नुहोस् न, सहकारी माध्यमबाट हाम्रो समाज चल्न, जसरी हामीले सोचे जस्तो साम्यवाद ल्याउन, हामी एक्लै जीवन जिउनु पर्छ भन्ने थिएन नि उति बेला जो सोचाइ थियो।
हजुर
तर हामीले सिङ्गलमा सिङ्गल परिवार चलाउँदाखेरिको पीडा सम्झेपछि त कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ हेर्नुहोस्। अनि कहिलेकाहीँ अब बिस्तारै पुँजीवादी समाजमा हाम्रो अब सबै सोसाइटीहरू परिवर्तन होला नि। अझै पनि के सोच्छौँ, अब यस्तो इलेक्सनहरू भयो भने ऊ भयो भने कानुनमा राम्रो मान्छे पठाउन जरुरी छ, भिजनवाला पठाउन जरुरी छ जस्तो लाग्छ कि हामीलाई। पार्टी पछि भन्दा पनि अब हामीलाई व्यक्ति पछि छान्न मन लाग्छ। जुनसुकै पार्टीको भए पनि मलाई पनि के हेतु लाग्छ कि एजुकेट मान्छे गयो भने त ऐन कानुन बनाउन त राम्रो होला नि। अहिलेसम्म जति बनिरहेछ नि, कोही विवादित छ भन्नुहोस् न, अब कोही एउटा सानोतिनो पैसाको लागि लाचार छन् नेतृत्वहरू, के कति गल्ती गर्छन्, हामीले नगरे आएन। त्यत्रो जनयुद्ध लडे मान्छे हामीले पनि एमाले पार्टीलाई 2/3 बहुमत दिएर वामको सरकार चलाउन दिएकै हो। मलाई त अरू पार्टीहरू, अरू कार्यकर्ताहरू बिचको भन्दा पनि केपी ओलीले कति घात गर्नुभयो हेर्नुहोस् त। हामीले 2/3 नदिया हो र 2/3 बहुमत दिएर 5 वर्षको लागि तपाईँ ढुक्क चलाउनुहोस् भनेर यत्रो नीति नियम लागू गरिरह, उहाँले त सिधै घोक्रे ठ्याङ्क लाएर संविधान चिरेर अहिले त देश धन्नै माधव नेपाल र प्रचण्ड कामरेड मिलेर अदालतमा डेलिकेसन नगरे भए त अहिले देश, हाम्रो देश त अझ एक वर्ष अँध्यारोमा कति धकेलिन्थ्यो हेर्नुहोस् त। 5 वर्षको निर्वाचन पनि गर्न पाउँथेन।
त्यही भएर मान्छे के मान्छे के भन्छन् नि, परिवर्तन केही कुराहरू धेरै राम्रा भएका छन्, केही कुराहरू गुनासा पनि भएका छन्। अझै पनि बुद्धिजीवी वर्गहरूले जसरी सबै ठाउँमा राम्रो मान्छे पठाएर ऐन कानुनहरू राम्रो बनाइयो। मलाई त सबभन्दा एउटा ठुलो गुनासो केमा छ भने यो जसरी प्रेस माध्यमबाट सबैसम्म पुर्याइदिनको लागि हाम्रो नेपालको जसरी नीति नियमहरू क्रियान्वयन गर्दाखेरि जसरी अफिसहरूमा जुनसुकै अफिसमा पनि हाम्रो काम गर्दाखेरि पब्लिकलाई यति दुःख छ हेर्नुहोस्, घुस नलिने घुस नदिने कुरा गरिन्छ नि।
हजुर
म पनि कस्तो सोसाइटीबाट आया मान्छे हुँ, मैले आफ्नो जीवन जिउँदा पनि हरेक अफिसमा जाँदाखेरि एक हातले पैसा दिनुपर्ने, एक हातले फाइल बुझाउनु पर्ने के यो पुरा हुबहु हुन त कारबाही गरिन्छ भनिन्छ नि, त्यो सबै कुरा पर्दाभित्र गरिन्छ के, खालि बाहिर अनि व्याप्त छ देशमा।
हजुर, भ्रष्टाचार व्याप्त छ देशमा,
यसलाई न्यूनीकरण गर्न सबै लागि पर्नुपर्छ, यो सबै हरसँग पुग्नुपर्छ के। यो कुरा न्यूनीकरण गर्न अझै जरुरी छ। हामीसँग अझै पनि पब्लिक यति न्यून अवस्थामा छन्। म मात्र भन्दैन, म भन्दा पनि कति न्यून अवस्थाका मान्छे पनि छन्, धेरै कमजोर छ।
आर्थिक अवस्था धेरै कमजोर भएका।
हामी देशलाई उठाउन त अझै हामीले धेरै गर्नुपर्छ हेर्नुहोस्। त्यसैले यो माध्यम सबैसम्म पुगोस् भन्न चाहन्छु म त। बुद्धिजीवी पत्रकारहरूले यो सबैसम्म पुर्याउन जरुरी छ, राज्यसम्म पनि पुर्याउन जरुरी छ कि ऐन भिजनवाला मान्छेले पनि यो मनन गर्न जरुरी छ, जो जहाँबाट सुनिराख्नुहुन्छ नि हेर्ने फुर्सद भएपछि जसरी पनि हामी जस्ताको आवाज पुग्ने भनेकै त्यही हो कि हामी प्रति व्यक्ति भेट्न हामीलाई चिन्नुहुन्न कि। जस्तो हामी काम गऱ्यौँ नि पेसेवर लडाकु भएर जसरी हामी सुप्रिम कमान्डर मान्छौँ नि, प्रचण्डजी पनि मलाई व्यक्तिगत हिसाबले चिन्नुहुन्न नि, मलाई चिनाउने माध्यम त कुनै न कुनै होला, यो फलानु हो म यसलाई यसरी चिन्छु, यत्रो देशभरिको पब्लिक कसरी चिन्नुहुन्छ भन्नुहोस् त।
हजुर,
त्यसैले यो सबै कुरा बुझ्न मनन गर्न जरुरी छ के। हामी स्वतन्त्र हिसाबले देशमा बस्न पायौँ, आफ्नो दैनिकी काम कार्य गर्न पायौँ भने पनि धेरै राम्रो हुन्छ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो।
त्यसैले
तपाईँका हिजोका अनुभव अनुभूतिसँगै तपाईँका आफ्ना विचारहरू पनि महत्त्वपूर्ण विचारहरू पनि राख्नुभयो। यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस् त, नमस्ते, धन्यवाद।